राजनीतिमा वैज्ञानिक सत्य केही नै हुँदैन, यहाँ धारणा मात्रै हुन्छन् भन्ने उहाँको एउटा धारणा रहेछ। यो भनेको एक प्रकारको
होइन सुन्नु न, एउटा
राजनीतिक दलहरूले पटक पटक
उहाँ
हेलो हेमजी,
जनतालाई
आफैले अहिले
सुन्नु
बेवकुफ बनाउँदै
बोलिरहँदाखेरि
सुन्नु सुन्नु,
भयो भनेर उहाँले।
दक्षिणपन्थी विचारको यो एउटा विचार भन्नु, दक्षिणपन्थी विचारको प्रतिनिधित्व गर्नुभएको छ क्या उहाँले।
मैले बोलिसके पछाडि त बोल्न दिनुहोस्। उहाँ बोल्दाखेरि त म चुप्प लागेँ नि त।
म त्यति टुङ्गा तपाईँको कुरा मैले भन्नै पऱ्यो नि त यहाँनिर।
ठिक
यहाँ बहसमा आएको हो क्या, जो पराक्रमी छ उसैले शासन गर्नुपर्छ भनेर हिजो तिमीहरूले के गरेका छौ र ऊ पनि उस्तै थियो, त्यस कारण राजा ल्याउनुपर्छ भने जसरी उहाँले तर्क गर्नुभयो कि।
होइन, त्यही त म बोलिसकेपछि बोल्नुहोस् न। सुन्नु न सर, मैले बोलिसकेपछि खण्डन गर्नु नि त जसरी।
त्यसो भए आज दुर्गा प्रसाईहरूलाई कसले उचाल्यो भन्नुहोस् ल। नमस्कार दर्शकबिन, कार्यक्रम क्रस फायरमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। म हेमराज भट्ट। सदाझै आज पनि हामी दुईजना अतिथिका साथमा कार्यक्रम क्रस फायरको डिबेट ल्याएर उपस्थित भइसकेका छौँ। यति बेला देशमा विशेष गरी चाडबाडको समय छ। आजबाट नेपालीहरूको महान चाड दीपावली सुरु भएको छ। आज लक्ष्मी पूजा, घर घरमा लक्ष्मी भित्र्याउँदै पूजा आज भइरहेको छ र देशको स्थिति यति बेला भूकम्पले पनि देशलाई एउटा पीडा थपिदिएको छ। यति बेला जाजरकोट र रुकुम पश्चिममा गएको भूकम्पका कारणले देश यति बेला पीडामा परेको छ र यो पीडासँगै चाडबाडको सँगसँगै देशमा फेरि एउटा विषय अहिले जल्दो बल्दो सतहमा आएको बहसको विषय बनेको छ। यो व्यवस्थामाथि अहिले जसरी प्रहार हुन थाल्यो, यो व्यवस्था अब उल्ट्याउने प्रयास हुन थाल्यो। जसरी दुर्गा प्रसाईले मङ्सिर 7 गते यो व्यवस्था विरुद्ध जनप्रदर्शनको आह्वान गर्नुभएको छ। अब यो व्यवस्थामाथि भएका कमी कमजोरी अहिले दलहरू, विशेष गरी हिजोका 12 बुँदे समझदारी दलहरू जसरी हिजो सिंहदरबारमा केही दिन अगाडि उहाँले बैठक नै राख्नु पर्यो, हामी यसका पक्षमा हामी एकदम एकजुट भएर प्रतिबद्ध रहेका छौँ भनेर उहाँले बैठक नै राख्नुपर्ने स्थिति सिर्जना भयो। आखिर यो स्थिति अहिले किन सिर्जना भइरहेको छ? कोबाट चाहिँ अहिलेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रमाथि खतरा बढिरहेको छ? अब दलहरूबाट साँच्चै दलहरू विफल भइसकेका हुन् त? आज यी र यावत विषयमा हामी कुराकानी गर्नेछौँ, जसका लागि हाम्रो स्टुडियोमा हुनुहुन्छ अधिवक्ता हरि कटेल र यसै गरी हामीसँग हुनुहुन्छ नेकपा एमालेका युवा नेता कृष्ण हरि केसी। म दुवैजनालाई कार्यक्रममा welcome गर्न चाहन्छु। यहाँहरू दुवैजनालाई स्वागत छ।
हवस्, धन्यवाद।
आराम हुनुहुन्छ दुवैजना?
ठिकै छ।
हरिजी, यहीँबाट मैले सुरुवात गर्न चाहेँ।
हजुर
अब यो जसरी अहिलेको पछिल्लो परिदृश्य यो देशमा जसरी देखा परिरहेको छ, अहिले देश एउटा भूकम्पको मारमा परेको छ, जसरी भूकम्पले पीडा दिएको छ, तर यतापट्टि सतहमा अहिले बहसको विषय, राजनैतिक दलका नेताहरूको विषय, बहसका विषय, अब यो व्यवस्था उल्ट्याउने प्रयास हुन थाल्यो है, अब यो डर त्रास पैदा हुन थाल्यो भनेर उहाँहरू एकदम त्रासको स्थितिमा देखिन्छ।
हजुर।
यसलाई कसरी लिनु भएको छ हेर्नुहोस्।
हेमराजी, यो अहिले तपाईँले सोधेको प्रश्न सतहमा देखिएको, टेलिभिजनमा देखिएको, मिडियामा देखिएको र आम नेपाली नागरिकहरूले भन्न थालेका कुराहरू, सुन्न थालेका कुराहरू भएको कारणले गर्दाखेरि यो नौलो विषय त होइन। अब यो व्यवस्था उल्टिने, व्यवस्था परिवर्तन हुने कुरालाई त्यसमा पनि अहिले तपाईँले पृष्ठभूमिमा जुन दुर्गा प्रसाईको प्रसङ्ग जुन कोट्याउनु भयो, एउटा व्यक्तिले यत्रो बलिदानी गरेर ल्याएको भनिएको व्यवस्था ठिक छैन, त्यसका विरुद्ध चाहिँ जनता उठ्नु पर्यो र मलाई साथ दिनु पर्यो भनेर एउटा व्यक्तिले, एउटा नागरिकले भनिरहेको अवस्थामा हामी यो तमाम 3 करोड नेपाली जनताको जनमत हामीलाई छ। अब 3 करोड नेपाली जनताको जनमत भएका कारणले गर्दाखेरि हामीलाई कसैले छुन चलाउन सक्दैन र हामीले फेभर गरेको, हामीले प्रिफर गरेको राजनीतिक व्यवस्थाभन्दा अर्को राजनीतिक व्यवस्थाको गुन्जाइस छैन भनेर पटक पटक भनिरहेका राजनीतिक दलहरू एकाएक, त्यसमा तपाईँले पृष्ठभूमिमा भनेको 12 बुँदे सम्झौताका हिमायतीहरू, 12 बुँदे सम्झौताका पक्षधरहरू चाहिँ फेरि त्यो एकजना नागरिकले व्यवस्था परिवर्तन गरिदिन्छु भन्दाखेरि अत्यन्त धेरै अतालिएर हामी 12 बुँदे सम्झौताका सहकर्मीहरू, पक्षधरहरू एकजुट छौँ होइन, हुनु पर्यो होइन, अनि छौँ, दृढ छौँ यो व्यवस्था बचाउन भनेर यस्ता ठुला मूर्धन्य राजनीतिक दलहरू, उनीहरूले भन्ने गरेका मूर्धन्य राजनीतिक दलहरूले व्यवस्थाप्रति नै आफैले अविश्वास क्रिएट गरेर र आफूले आफूप्रति अविश्वास क्रिएट गरेर र उहाँहरूले भन्ने गरेका अभिव्यक्तिप्रति विरोधाभास हुने तरिकाले जुन किसिमले यो बैठक अर्थात् उहाँहरूले चाहिँ प्रतिकार गर्नुपर्छ भन्ने तौर तरिकाबाट अहिले आइरहनु भएको छ, यो चाहिँ एक प्रकारको हास्यास्पद छ।
ती पक्षधरहरू हामी एकजुट छौँ, हामी प्रतिबद्ध छौँ भनेर उहाँले।
त्यो हास्यास्पद, यो हास्यास्पद भन्दा अर्को केही पनि छैन।
यसलाई हास्यास्पद मात्रै मान्नुहुन्छ यहाँले? जस्तो यो विषय अहिले किन आयो भन्नुहोस् त। अब यो व्यवस्था लाखौँ, अघि तपाईँले पनि भन्नुभयो, बलिदानबाट जसरी ल्याइएको भनिएको व्यवस्था सँगै लोकतान्त्रिक गणतन्त्र आज हामी सङ्घीयतामा जसरी गइरहेका छौँ र एकजना व्यक्तिले आज यो व्यवस्था नै गलत भयो भनेर सडकमा आउनका लागि आह्वान गरेर यो अवस्था कसरी आयो?
यो अवस्था उहाँहरूकै कारणले आयो, यिनी राजनीतिक दल र राजनीतिक दलका नेताहरूको कारणले आयो।
अहिलेका दलहरूले आफै त्यो व्यवस्था अवस्था ल्याउनु।
उहाँहरूका कारणले यो व्यवस्थाप्रति आम नेपाली नागरिकहरूले जुन वितृष्णा पैदा गरे, अब वितृष्णा पैदा गरेका छैनन् भनेर उहाँहरू भन्नुहुन्छ भने किन अतालिनु भएको त? वितृष्णा पैदा गरेका छैनन् भनेदेखि एउटा व्यक्ति नारा जुलुस गर्दा सडकमा जाँदाखेरि अतालिनु पर्दैन नि त, होइन? त्यस कारणले गर्दाखेरि यो व्यवस्थाप्रतिको वितृष्णा पैदा गर्ने काम राजनीतिक दल र यिनी राजनीतिक दलहरूका नेताहरूले गरे, जो पटक पटक सत्तामा सत्ताको चास्नी चाखेर बसेका छन्। यिनी राजनीतिक दल र यिनी राजनीतिक दलका नेताहरूको कारणले गर्दाखेरि व्यवस्था धराशायी उन्मुख छ, त्यो कुरा पक्का हो, धराशायी उन्मुख छ। त्यसमा एउटा नागरिकले वा कसैले प्रतिनिधित्व गर्ला त्यो धराशायी बनाउनको लागि, त्यो अहिले उहाँहरूले भन्ने गरेको लोकतान्त्रिक पद्धतिमा त्यसलाई अन्यथा लिनु पनि हुँदैन।
म आउँछु यहाँसँग।
कसैले
कृष्णहरिजी, धराशय भएको स्थिति देखिन्छ त उन्मुख अहिले स्थितिमा? दुर्गा प्रसाईजीको जुन अभियान सुरु भइरहेको छ, दलहरू डराए, तपाईँहरू हताशको स्थितिमा किन यो सङ्केत किन?
तपाईँलाई पहिल्यै मैले जुन प्रश्न गर्नुभयो र पृष्ठभूमिमा जुन कुरा तपाईँले गर्नुभएको छ त्यसमै म तपाईँलाई पनि करेक्सन हुनलाई अनुरोध गर्न चाहन्छु। किनकि तपाईँले के भन्नुभयो भने लामो बलिदानी त्याग तपस्याबाट प्राप्त भनिएको यो उपलब्धि भन्नुभयो। तपाईँ कति वर्ष हुनुभयो? मलाई लाग्छ तपाईँ 30 वर्षको वरिपरि हुनुहुन्छ, अर्थात् 30को दशकमा तपाईँ हुनुहुन्छ। तपाईँले देख्नुभएको छैन यो बलिदानी सङ्घर्षबाट प्राप्त गरेको उपलब्धि होइन र? यही लोकतन्त्रका लागि लोकतन्त्र चाहिन्छ भनेर सडकमा हामी जाँदा बख्तरबन्द गाडीहरू तिर्सिएका होइनन् र? म त्यहीँ त्रिचन्द्र कलेज पढ्थेँ, त्यहीँ अगाडि हामीले टायर बाल्दाखेरि, त्यहीँ अगाडि हामीले चाहिँ आन्दोलन गर्दाखेरि हामीमाथि कति दमन भएका थिए। हाम्रो बोल्ने स्वतन्त्रता कस्तो थियो? आजभन्दा तपाईँ 30 वर्ष अगाडिको समाज हेर्नुहोस् कहाँ थियो। त्यस हिसाबले हामीले लामो बलिदानी त्याग र सङ्घर्षबाट प्राप्त यो उपलब्धि हो। त्यसैले यो उपलब्धि अहिले यो उपलब्धि अहिलेको यो उपलब्धि मैले सङ्कटमा पारिदिएँ।
तर त्यो उपलब्धिबाट हामीले के लिन सक्यौँ भन्ने यो।
म एकजनाले बोल्ने बित्तिकै यो धराशायी भयो, यो बेतुकको तर्क हो। यतिले हाम्रो लोकतन्त्रमाथि खतरा होइन। नेपाली समाजको नेचर के हो? नेपाली समाजको स्वभाव के हो? नेपाली समाज कस्तो हुनुहुन्छ भने यसको स्वभाव, यसको चरित्र प्रगतिशीलता हो। नेपाली समाजले जहिले पनि अग्रगति चाहन्छ, हिजो कहिले फर्किन चाहँदैन। हामी विगततिर धेरै फर्किन चाहँदैनौँ, हामी जहिले पनि अगाडि बढ्न चाहन्छौँ। त्यसकारण नेपाली समाज भनेको आज असन्तुष्टि छ, तर यसको असन्तुष्टिको माने यो होइन कि हामी पछाडि फर्क्यौँ, यो होइन।
तर आज जसरी दुर्गा प्रसाईज्यूले एउटा आह्वान गर्नुभयो, अभियान सुरु गर्नुभयो दुर्गा प्रसाईज्यूको,
हाम्रो नेपाली समाजको मसँग एक मिनट सर, हाम्रो नेपाली समाजको असन्तुष्टि भनेको अझ अगाडि बढ्नु पर्दछ, यो व्यवस्था अझ बढी सुदृढ हुनुपर्दछ, यो व्यवस्थालाई अझ राम्रो बनाउनु पर्दछ भन्ने सुन्दर व्यवस्था हामीले ल्याएका हौँ। अलिकति तपाईँले मलाई समय दिनुपर्छ, किनकि हामीले यो व्यवस्था
त्यसो भए तपाईँले भन्न खोजे सङ्कट कुनै पनि हालतमा छैन, एकजना व्यक्तिले भन्दैमा केही पनि हुनेवाला छैन भनेर।
छैन छैन छैन
त्यसो भए आज बैठक राख्नुपर्ने अवस्था किन आयो भन्नुहोस् त? संविधान जारी 2072 मा जारी भइसके पश्चात यो 8 वर्षको अवधिमा कति बैठक बसियो त?
जो कसैले पनि आज नेपालका नागरिकहरूलाई संविधानभित्र रहेर कानुनको पालना गरेर अगाडि बढ्ने अधिकार सबैले दिएका छन्। यहाँ स्वतन्त्रता छ। स्वतन्त्रताको माने यो होइन कि छाडातन्त्र त होइन नि। मैले अस्ति पनि एक ठाउँमा भने ट्राफिक लाइट बल्छ, एउटा रातो बत्ती बल्छ, त्यहाँ म रोकिनै पर्छ। किन रोकिनुपर्छ भने अर्कोतिरको साथीलाई मैले बाटो दिनुपर्छ, त्यो अनुशासनको दाम्लोमा बाँधिनुपर्छ। त्यस कारणले हामीले के भन्यौँ भने समाजलाई अनुशासित बनाउनु पर्छ भने तपाईँले जुन दुर्गा प्रसाईको कुरा गरिरहनु भएको छ, उहाँले के भन्नुहुन्छ भन्दाखेरि चाहिँ म डनहरूको पनि डन हुँ, म गुन्डाहरूको पनि गुन्डा हुँ, म नेताहरूको पनि नेता हुँ। त्यस कारणले मेरो जो बाइडेनसँग मेरो सम्बन्ध छ, मेरो पुटिनसँग सम्बन्ध छ, मेरो रसँग सम्बन्ध छ, त्यस कारण म त ठुलो मान्छे हुँ, म त को कहाँको दुबईको राजासँग सम्बन्ध छ भन्दै जनतालाई दुवाई दिँदै पनि हिँड्छन्। र उनी के भन्छन् भने राष्ट्रिय युवा सङ्घ नेपालले मेरो धेरै कुरा खोज्दै रहेछ, यति धेरै कुरा खोज्छ भने म सबै फुकालेर नाङ्गै देखाइदिन्छु पनि भने म नाङ्गिन्छु पनि भन्छन्। त्यस कारण हामी के भन्छौँ, राष्ट्रिय युवा सङ्घ के भन्छ भने हाम्रो समाज पनि कस्तो हो भने, हाम्रो नेपाली समाज कस्तो हो त भन्दा समाजमा कोही पागलहरू नाङ्गै भएर आयो भने केही केही मान्छेहरू ताली पड्काएर बस्छ, रमिता पनि हेर्छन्, ओहो नाङ्गो मान्छे रहेछ गाँठे, यो त गजबले आएछ, हेरौँ हेरौँ भने हेर्ने मान्छे दर्शक पनि हुन्छन्। तर केही त्यहाँ सचेत मान्छेहरू पनि हुन्छन्, तिनीहरूले के भन्छन् भने यो नाङ्गै रहेछ, अब यसलाई ठिङ्गुरामा हाल्नुपर्छ, अब यसलाई चाहिँ हामीले राँची पुर्याउनु पर्ने हो कि पाटन पुर्याउनु पर्ने हो, औषध उपचार गर्नुपर्छ, यसलाई कपडा लगाइदिनुपर्छ भन्ने पनि त्यहाँ मान्छे हुन्छन् र तिनीहरूले त्यहाँ लगी औषध उपचार गराउँछन्।
त्यसो भए अहिले दुर्गा प्रसाईज्यूलाई कसले उठाइरहेछ भन्नुहोस् त?
त्यसमा अहिले हामीले यो समाज अहिलेको हाम्रो यो समाजमा जो कसै, चाहे त्यो दुर्गा प्रसाई चाहे अरू कोही, नाङ्गै हिँड्न पाउँदैन।
कसले उचाल्यो दुर्गा प्रसाईज्यूलाई?
उसले के गर्नुपर्छ भन्दा अनुशासनको दाम्लोभित्र बस्नुपर्दछ, त्यो अनुशासनको दाम्लो चुडाल्न मिल्दैन।
त्यसो भए अहिले दुर्गा प्रसाईज्यूलाई कसले संरक्षण गरिरहेको छ यो व्यवस्था उल्ट्याउनका लागि?
त्यसकारण राष्ट्रिय युवा सङ्घ नेपालले अहिले हामीले के गर्छौँ भन्दा
दुर्गा प्रसाईज्यूलाई कसको समर्थन रह्यो भन्नुहोस् त? कुन
व्यवस्था उल्टाउनका लागि धेरै पहिलादेखि गणतन्त्र
जसरी उहाँले काठमाडौँमा 7 गते एउटा जनप्रदर्शनको आयोजना गर्नुभएको छ,
मन नपराउनेहरू बडो तामझामका साथ, बडो खुसीका साथ दुर्गाजीलाई साथ दिइरहनु भएको छ। हामीले त्यो विचारधारालाई के भन्छौँ भने प्रतिगामी विचारधारा भन्छौँ, अर्थात् पछाडि फर्कने विचारधारा भन्छौँ, प्रतिगमनकारी विचारधारा भन्छौँ।
त्यो प्रतिगमनकारी भयो।
प्रतिगमनकारीहरू वा भनौँ तिनीहरू दक्षिणपन्थी पनि पुरा घोर दक्षिणपन्थी विचारधारा हो त्यो। त्यसले के भन्छ त भन्दा मभन्दा जान्ने कोही पनि छैन, उसले विगतलाई मात्रै गर्व गर्छ, विगतमा साह्रै राम्रो भएको थियो अहिले केही पनि भएको छैन भन्छ, र भविष्यको उसले केही पनि देख्दैन, किन भविष्य उसले थाहा नै हुँदैन, भविष्यतिर उसले सोचेकै हुँदैन। उसले के भन्छ भन्दा विगत हिजो हाम्रो राम्रो थियो, वर्तमान सबैले नराम्रो गरेकै छन्, वर्तमानको नराम्रो यो हो भनेर आलोचना गर्ने, यो नराम्रो के कारणले भयो भनेर आलोचना गर्ने, यसको समाधान दिन नसक्ने। यसको चरित्र कस्तो हुँदो रहेछ भन्नुहुन्छ भने आफूलाई उत्कृष्टता र वर्चस्व ठान्ने, म भगवानको अवतार भन्ने, यो उच्च जातको र निच्च जातको भन्ने, मान्छे विभेद हुनु स्वाभाविक हो नि, मान्छे स्वाभाविक ढङ्गले विभेद हुन्छ नि भनेर विभेदलाई पनि स्वीकार गर्ने।
तर आज सबै दुर्गा प्रसाईज्यूको पक्षमा, आज सबै दुर्गा प्रसाईज्यूको पछाडि किन आइरहेछन् भन्नुहोस् त आम जनताहरू अहिले?
सुन्नु, विभेदलाई पनि म भन्दैछु, विभेदलाई पनि एक मिनट सर, विभेदलाई पनि स्वीकार गर्ने। विभेद भनेको उसको कर्ममा निधारमा लेखिएको कारणले गर्दा उसको विभेद भएको हो, त्यस कारण विभेदलाई स्वीकार गर भाइ, यो त हुन्छ नै। त्यस कारण ठुलो जात हुन्छ, सानो जात हुन्छ, राम्रो धर्म हुन्छ, नराम्रो धर्म हुन्छ, मैले माने धर्म राम्रो, अर्कोले माने नराम्रो, मेरो जात राम्रो, अर्कोको जात नराम्रो। त्यस कारणले म चाहिँ भगवानको अवतार भएको हुनाले म राजा हुनुपर्दछ, मेरो जेठो छोरो लाटो होस्, लठेब्रो होस्, नराम्रो होस्, जस्तो सुकै होस्, त्यो राजै हुनुपर्दछ। ऊ नभए मेरो दर्शन नाति पनाति खनाति पनि राजा हुनुपर्छ। तिमीले छनौटको अधिकार तिमीसँग छैन, तिमीले छान्न पाउँदैनौ। यस्तो व्यवस्थामा नेपाली समाज फर्किन्छ मलाई पत्यार लाग्दैन। नेपाली समाज कस्तो हो भने जसले जस्तो
तर अहिले जसरी कृष्ण हरिजी, जसरी अहिलेको स्थिति
प्रधानमन्त्रीले अहिले बचपनापन देखाइरहनु भएको छ, त्यसको विरुद्धमा हामी सडकमा आइरहेका छौँ। त्यो बचपनापनको विरुद्ध हामीले आवाज बुलन्द गरिरहेका छौँ। भोलि राष्ट्रपतिले बचपना देखाउनु भयो, राष्ट्रपतिले कच्चा काम गर्नुभयो, त्यसको विरुद्ध हामी सडकमा आइरहेका छौँ भने अनि यसरी हामीले आवाज बुलन्द गर्थ्यौँ भने हिजो राजाको विरुद्धमा उहाँले आवाज बुलन्द गर्नुहुन्थ्यो।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यूले बचपनापन देखाए,
हामीले आवाज बुलन्द गर्दा हामीले कति प्रताडना भेटेका होइनौँ। हिजोको व्यवस्था विरोध गर्दा चुइक्क बोल्दा तपाईँलाई एउटा उदाहरण दिएर त्यसपछि म टुङ्ग्याउँछु कि म रामेछापको मान्छे, आजभन्दा 100 वर्ष अगाडि कृष्णलाल अधिकारीले एउटा किताब लेख्नुभयो। त्यो किताब के लेख्नुभयो? मकैको खेती भन्ने किताब लेख्नुभयो। त्यो मकैको खेतीमा के लेख्नु भएको छ कृष्णलाल अधिकारीले भन्दाखेरि चाहिँ हाम्रो मकैमा किरा लाग्यो र भएका मकै पनि केले खान थाल्यो? बाँदरले खान थाल्यो। यो बाँदरलाई जोगाउने हो भनेदेखि चाहिँ कुकुर पाल्नु पर्नेछ। यो बेलायती कुकुर पाल्नुभन्दा त भुसिया कुकुरै ठिक रहेछ, कमसेकम जुठो भात खाएर बाँदर त लखड्छ यसले। त्यो बेलायती कुकुरले एउटा
त्यो मकै त बच्छ भन्ने।
बेलायती कुकुरले बाँदर त लखाट्न सक्दो रहेनछ, उल्टो बाँदरबाट भाग्दो रहेछ भनेर सिम्बोलिक हिसाबले उनले बेलायती कुकुरको विरोध गरे। मकैको संरक्षण गर्नुपर्छ र अनिकालबाट जोगाउनुपर्छ भन्दा एउटा प्रतीकात्मक हिसाबले लेख्नुभएको। त्यति नै भएर चन्द्र शमशेर बेलायतबाट फर्किनु भएको रहेछ। ए चन्द्र शमशेरलाई पो यसले बेलायती कुकुर भन्यो भनेको कारणले गर्दा किताब सबै थुतियो। एउटा किताब प्रकाशन भएको भनिएकोमा एउटा किताब भेटिएन। त्यो नभेटिएको किताब खोइ भन्दा उनी जेलभित्रै बस्नु पर्यो, जेलमै मर्नु पर्यो। 1977 साल होइन, त्यही 1977 देखि आजसम्म हामीले त्यो सङ्घर्ष गरेका होइनौँ। गङ्गालालले के भन्नुभएको थियो? शहीद हुनु परेको होइन। आज त्यो व्यवस्था वाह वाह, त्यो व्यवस्था साह्रै राम्रो त्यसले गरेको थियो। त्यसकारण राजाको छोरो जस्तो होस् त्यसलाई म राजा बनाउँछु भन्ने व्यवस्थाको पक्षमा नेपाली जनता जाँदैन, नेपाली जनता लाग्दैन।
तर आज आम जनताहरू दुर्गा प्रसाईज्यूको अभियानमा, दुर्गा प्रसाईज्यूले जसरी अभियान चलाउनु भएको छ,
त्यसको त्यो नेपाली जनता त्यतापट्टिको उनीहरूको अहिलेको आक्रोश त्यो राजतन्त्रप्रतिको माया प्रेमले होइन।
त्यसो भए कृष्ण हरिजी मलाई एउटा कुरा बताइदिनुहोस्, तपाईँ दुर्गा प्रसाईज्यूको अभियानमा अहिले जसरी स्वतस्फूर्त नेपाली नागरिकहरूको बढ्दो सहभागिता किन देखिरहेको छ भन्नुहोस् त?
त्यस कारणले अहिले के भन्छ, नेपाली समाज त्यता जाँदै जाँदैन क्या, खतरा छैन। दुर्गा प्रसाईको अभियान, मैले दुर्गा प्रसाईको अभियान पछि देखिन्छ पनि।
तपाईँले देख्नु भएको छ उहाँ विभिन्न ठाउँमा
दुर्गा प्रसाईजी अहिले नेपाली समाजलाई भड्काउन लागिरहनु भएको छ।
उहाँले नेपाली समाजलाई भड्काउनु भयो, कसरी भन्नुहोस्?
किन म किन त्यसो भन्छु भन्दाखेरि चाहिँ हामी दृढ इच्छा शक्तिसहित नेपाल निर्माण गर्न लागिरहेका छौँ। हाम्रो एउटा थिम छ, हाम्रो एउटा कल्पना छ, हाम्रो एउटा सपना छ। त्यो भनेको नेपाल अब सधैँ गरिबी हुने छुट छैन, नेपाल समृद्ध हुनुपर्दछ। हर्बल्स, हिल्स, हिस्टोरिकल रिसोर्सहरू नेपालका महत्त्वपूर्ण सम्पत्ति हुन्।
तर यो सपना कहिलेसम्म बुनिरहने, सपना साकार कहिले हुन्छ भन्नुहोस् त?
अब यिनीहरूलाई अगाडि बढाउनु पर्दछ। अब सधैँभरि हामीलाई त्यस कारण अब हामी समृद्ध नेपाल, सुखी नेपाल निर्माण गर्छौँ। त्यो भनेको समाजवादको आधार तयार गर्छौँ। त्यो समाजवाद भनेको के हो त?
हस्, म आउँछु यहाँसँग हरिजी।
म एक मिनट तपाईँलाई टुङ्गाउँछु।
हस्।
समाजवाद भनेको के हो भन्दाखेरि चाहिँ योग्यता अनुसारको काम र काम अनुसारको दाम दिने व्यवस्था हो। कुन बेला योग्यता अनुसारको मान्छेले काम पाउँछ त भन्दा जब उद्योग धन्दा कल कारखाना खुल्छन्। त्यो उद्योग धन्दा कल कारखाना कति बेर खुल्छन् भन्दा उचित लगानीको वातावरण हुन्छ।
जब लगानीको वातावरण हुन्छ त्यसपछि उसले के गर्छ, उद्योग धन्दा खोल्छन्। त्यो उद्योग धन्दा खोल्ने मान्छेले उचित दरमा, अर्थात् भनौँ हामीले त सहुलियत दरमा ऋण चाहिन्छ, त्यो पनि सर्टिफिकेट धितो राखेर बिना धितो पनि ऋण दिनुपर्छ, परियोजना धितो राखेर पनि ऋण दिनुपर्छ भनेर आवाज हामीले बुलन्द गरिरहेका छौँ। भनेको ब्याङ्कको ऋण हामी लिन चाहन्छौँ र ब्याङ्कको उचित ब्याज तिर्न चाहन्छौँ र ब्याङ्कले यदि उद्यमीले राम्रोसँग उत्पादन गरेको छ भने राज्य कल्याणकारी हुनुपर्छ, राज्य परोपकारी हुनुपर्छ, राज्यले त्यो उत्पादन किन्नुपर्छ। राज्यले त्यो उत्पादन किनिसके, म त्यो राज्यले उत्पादन किनिसके पछाडि यदि उसले त्यति गर्दा पनि त्यो उद्यमबाट उसले चाहिँ बच्न सकेन भने फेरि पनि हामीले के गर्छौँ, ट्युबवेलमा रबर सुक्खा भयो भने एक बोतल पानी किनेर हालेर फेरि ट्युबबाट पानी तानेको जस्तो उद्यमीलाई फेरि ऋण लगानी गरेर बचाउनुपर्छ भन्ने हामी अभियान हुँदै गर्दा ब्याङ्कलाई डुबाउनुपर्छ, ब्याङ्कको ऋण ल्याऊ, ब्याङ्कको ऋण नतिर, ब्याङ्कको ऋण तिर्नु हुँदैन भन्नुको अर्थ त्यो ब्याङ्कमा कसको बचत छ?
म आउँछु यहाँसँग। हस् हस्,
जनताको बचत छ। त्यहाँ त्यो ब्याङ्कको कसैले पनि ऋण तिर्नु हुँदैन भन्ने अभियान चलाउनु भनेको ब्याङ्क टाट पल्टाउने, ब्याङ्क मात्र टाट पल्टाउने होइन, देश टाट पल्टाउने, यहाँको उद्यमीहरूलाई धराशायी बनाउने, तर्साउने, थर्काउने, त्यसपछि यो देशलाई टाट पल्टाएर हो यो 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 तौर तरिकाको विरुद्धमा राष्ट्रिय युवा सङ्घ नेपाल।
त्यो गतिविधि अहिले दुर्गा प्रसाईजीले त्यो गरिरहनु भएको छ। हस् हरिजी, अब उहाँले भन्नुभयो, उहाँको कुरामा सहमत हुनुहुन्छ, कुनै फरक पर्दैन भनेर उहाँले भन्नुभएको छ, सङ्कट उन्मुख छँदै छैन भन्नुभएको छ उहाँले।
यस्तो हो, हाम्रो के अरे केसीजीको कुरा राजनीतिको शास्त्रीय दृष्टिकोणबाट उहाँले बोलेको कुरा उहाँले आफैले खण्डन गरिसक्नुभयो त्यहाँ।
उहाँले खण्डन गर्नुभयो।
अब विरोधाभास म भनिदिन्छु, उहाँको कुरा पूर्ण रूपमा विरोधाभासपूर्ण छ है। उहाँ राजनीतिकर्मी हो, म चाहिँ राजनीतिकर्मी होइन, म कुनै दलको सदस्यता लिएको छैन होइन, म कानुनको विद्यार्थी हो।
तपाईँ एउटा कानुनको विद्यार्थी।
तर अहिले उहाँले जे जति कुराहरू भन्नुभयो, उहाँले शब्दमा भन्नुभयो, भाषामा भन्नुभयो, र यो विगत 70 वर्षदेखि यस्तै शाब्दिक लफाजीबाट उहाँलाई मात्र मैले इन्डिकेट गरिरहेको छैन, राजनीतिक दलका नेता र राजनीतिक दलका कार्यकर्ताहरूले शाब्दिक लफाजी, त्यसमा तथ्य छैन, सूचाङ्क छैन, दृष्टान्त छैन। म यसलाई मैले अहिले के भने भन्दाखेरि उहाँले बोलेको र अहिले उहाँले भनेको कुरा राजनीतिको शास्त्रीय दृष्टिकोणबाट र राजनीतिको मात्र होइन विधिशास्त्रीय दृष्टिकोणबाट पुरै विरोधाभासपूर्ण छ। म त किन भन्दाखेरि म तथ्यमा भनिदिन्छु, म भनिदिन्छु तपाईँलाई।
विरोधाभास कसरी छ भन्नुहोस्।
उहाँले के भन्नुभयो भन्दाखेरि एउटा ट्राफिक लाइटको तपाईँको रेड लाइटको उदाहरण दिएर मान्छे अनुशासनमा रहनुपर्छ, विधि मान्नुपर्छ, कानुन मान्नुपर्छ भन्नुभयो। अब दुर्गा प्रसाई एकजना व्यक्ति, एउटा नागरिकले केही बोले, कानुन सम्मत बोले वा कानुन विपरीत बोले, केही बोले, त्यो कानुन विपरीत बोले वा कानुन सम्मत बोले, ल ठिक छ उहाँले भने बमोजिम कानुन विपरीत बोले भनेको अनुशासनहीन बोले, अनुशासनको दायरा क्रस गरे, कानुन र नेपालमा भएको प्रचलित जे जति विधि विधान छ त्यो विधि विधानको खिलाफमा बोले भने उहाँले अहिले भन्दै गरेको युवा सङ्घ जुन हो, उहाँले जुन अनुशासन विधिका कुरा गर्नुभयो, त्यो युवा सङ्घले दुर्गा प्रसाई एउटा नागरिकका विरुद्धमा यो कारबाही गर्ने वा दुर्गा प्रसाईको विरुद्धमा लड्ने कुनै राजनीति शास्त्रीय दृष्टिकोणबाट दिँदैन।
अनुशासनमा रहनु भएन उहाँ।
नेपालको कुनै प्रचलित कानुनले कसैले केही बोलेको आधारमा एउटा राजनीतिक दलको भातृ सङ्गठन वा राजनीतिक दलको कुनै पनि सिस्टर अर्गनाइजेसनलाई कारबाही गर भन्ने अधिकार कहीँबाट पनि दिँदैन। त्यो अर्थमा उहाँले बोलेको कुरा आफैमा आफू कानुन पनि मान्ने भन्नुभयो है, विधिको शासन अनुशासन मान्नुपर्छ, अनुशासनमा बस्नुपर्छ सबै भन्नुभयो। अब दुर्गा प्रसाईले बोलेको विरुद्धमा त्यसको प्रतिकारमा जाने भनेको युवा सङ्घलाई त्यो कानुनी दृष्टिकोणबाट र राजनीतिक दृष्टिकोणबाट त्यो नैतिक आधार छैन, त्यो मानेमा विरोध छैन, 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 छँदै छैन नि, देखाइदिए भइहाल्यो नि।
त्यो नैतिक अधिकार उहाँहरूलाई छैन।
कुन कानुनमा छ त? कुनै एउटा राजनीतिक दलको भातृ सङ्गठनले कुनै व्यक्तिले बोलेको, कुनै नागरिकले बोलेको कुरालाई प्रतिकार गर्न पाउने अधिकार कहाँ छ त? कुन कानुनले दिएको छ? कुन संविधानले दिएको छ? उहाँले ल्याएको लोकतान्त्रिक संविधानले दिएको छैन, लोकतान्त्रिक संविधान अन्तर्गत बनेका कानुनहरूले दिएको छैन।
त्यसो भए यो बखेडा, यो जस्तो अहिलेको स्थिति उहाँहरूले नै झिक्नुभयो भन्नु खोज्नुभयो यहाँले।
म भन्दैछु, अब सुन्नुहोस्, अब यो 7 गतेको जुन कार्यक्रम हामीले सुनिरहेका छौँ, दुर्गा प्रसाईले 7 गतेको कार्यक्रम आयोजना गर्नुभयो अनि त्यस पछाडि त्यसलाई प्रतिकार गर्ने तरिकाले उहाँहरूले जुन कार्यक्रमको आयोजना गर्नुभयो, यसमा अर्को हास्यास्पद, अगाडि मैले भने तपाईँलाई अर्को हास्यास्पद छ। म पनि मान्छु यो एउटा कुरा, नेपालका अहिले भइरहेका राजनीति दलले ठिक गरेका छन् बेठिक गरेका छन् व्याख्या गरौँला। नेपालमा भएका अहिलेका राजनीतिक दलहरूमा सबभन्दा बढी राम्रो साङ्गठनिक संरचना भएको दल नेकपा एमाले हो, त्यो कुरा म आफै स्वीकार्छु है।
साङ्गठनिक सबै कुरा मिलेको
साङ्गठनिक संरचना है, संरचना राम्रो भएको दल चाहिँ नेकपा एमाले हो।
नेकपा एमाले हो।
र अहिले तपाईँको जनमतबाट 80 सिट जति, 79 सिट जति प्राप्त गरेको हिजो अस्ति भर्खर है, अनि पटक पटक सत्तामा रहेको र यो दलका अध्यक्ष खड्गप्रसाद ओली 3 पटक प्रधानमन्त्री भइसकेको दलको भातृ सङ्गठनले एउटा व्यक्तिका विरुद्ध, हेर्नुहोला तपाईँले यो पछि यो एउटा ठुलो ऐतिहासिक तथ्य बन्न सक्छ र म हाम्रो केसीजीलाई त अनुरोध गर्छु, यो काम वास्तवमा प्रत्युत्पादक हुँदैछ। नेकपा एमाले र नेकपा एमालेको भातृ सङ्गठन के अरे युवा सङ्घको लागि यो प्रत्युत्पादक किन हुन्छ भन्दाखेरि अगाडि मैले भनेको यति राम्रो संरचना भएको पार्टी, देशव्यापी सञ्जाल भएको पार्टी, अनि त्यस पछाडि भर्खरै सम्पन्न भएको निर्वाचनबाट राम्रै सिट आर्जन गरेको भनेको जनमत आर्जन गरेको पार्टीले एउटा नागरिकका विरुद्ध प्रतिकार स्वरूप जुन किसिमको कार्यक्रम, जुन किसिमको राजनीतिक कार्यक्रमको आयोजना गर्दैछ, यो आफैमा अर्को लाजमर्दो, हास्यास्पद मात्र होइन, यो लाजमर्दो कुरा हो।
राष्ट्रिय युवा सङ्गठन।
अब त्यसो भने के गर्नु पर्यो त? ठिक छ, दुर्गा प्रसाईले गलत बोले, जे पाए त्यही बोले, कानुन विपरीत बोले भने उहाँले विधिका कुरा गर्नुभयो। विधिसम्मत कुरा चाहिँ के हो त भन्दाखेरि राज्यले अधिकार दिएको निकायले उहाँले कानुन उल्लङ्घन गरेको हो भनेदेखि, कानुनी कसुर गरेको हो भनेदेखि त्यो कसुर बमोजिमको दण्ड सजाय त्यो निकायले दिनु पर्यो। र हुन त के अरे खड्गप्रसाद ओलीज्यूले अनि महेश बस्नेतले गएर प्रधानमन्त्रीलाई हारगुहार गरेर यसलाई त तह लाउनु पर्यो, यसलाई त बर्बादै गर्ने भयो भनेर भनेको पनि हामीले सुन्यौँ। त्यो अब त्यो आधिकारिकता थाहा छैन हो, बरु त्यो हदसम्म ठिक छ, सरकारलाई गुहार्नु पर्यो, प्रहरीलाई गुहार्नु पर्यो र दायरामा ल्याउने युवा सङ्घले होइन नि त, कानुनी दायरामा ल्याउने, सुन्नु, कानुनी दायरामा ल्याउने युवा सङ्घले होइन।
त्यसो भए उहाँलाई कानुनी दायरामा नेपाल सरकारले त्यो गर्नुपर्छ भन्ने
अब अर्को कुरा उहाँलाई म स्मरण गराउँ, यो कृष्णलालको जुन मकैको खेती भन्ने किताब उ गर्नुभयो, त्यो सन्दर्भ त उहाँले ठिकै भन्नुभयो। त्यो मकै, सुन्नु न, मकैको खेतीमा उहाँले लेखेको कुरा के हो भन्नुहुन्छ भन्दाखेरि उहाँले पायरिनिकलले है, उहाँले लेखेको व्यङ्ग्यात्मक रूपमा राता टाउका भएका किराहरूले हाम्रो मकैको खेती नष्ट गरिदिए भन्ने वाक्यांशको आधारमा उहाँले चाहिँ अर्को सन्दर्भ भन्नुभयो।
जो उदाहरण दिनुभयो उहाँले पछिल्लो।
त्यो वाक्यांश लेखेको आधारमा उहाँलाई कारवाही गरिएको। त्यो भनेको प्रतीकात्मक रूपमा, त्यो बिम्बको रूपमा के थियो त्यो भन्दाखेरि त्यस बेलाका प्रहरीहरूले रातो टोपी लगाउँथे, त्यो प्रहरीहरूमाथि चाहिँ व्यङ्ग्य गरेर प्रहरीको मानमर्दन हुने तरिकाले, भनेको सरकारका प्रहरीको मानमर्दन हुने तरिकाले तैँले लेखिस् भन्ने अर्थमा हो। अब त्यसैसँग जोडेर म के भनिदिउँ भन्दाखेरि कृष्णलालले लेखेको किताबको विरुद्ध कृष्णलाललाई लेख्न बोल्न नदिएर त्यस बेलाको शासकले त्यत्रो प्रतापित बनायो, त्यसैले हामी त त्यसको विरुद्ध लडेर आएका हौँ नि त, त्यस्तो शक्ति हो नि त भन्नुभयो, त्यहाँ पनि विरोधाभासपूर्ण छ। अनि त्यसो हो भने पशुपति शर्माले लेखेको गीतको विरुद्धमा र त्यो गाएको गीतको विरुद्धमा युवा सङ्घ त्यसरी किन खनिएको त खड्गप्रसाद ओली प्रधानमन्त्री हुँदाखेरि? उहाँसँग के जवाब छ यसको? ठिक छ, त्यो व्यवस्थाको म समर्थक होइन। राणा शासनमा कृष्णलालले लेखेको किताबको विरुद्धमा उसलाई जुन किसिमको दण्ड सजाय दियो त्यसको म पनि विरोधै गर्छु। अब त्यसको विरोध गरेर त्यस्तो प्रवृत्तिको राजनीतिक व्यवस्थाको विरुद्ध लडेर आएका हामी राजनीतिक शक्ति हौँ, हामी त न्यायको पक्षमा लडेका भन्ने व्यक्ति र भन्ने सङ्गठन वा भन्ने राजनीतिक दलले आफै सरकारमा हुँदाखेरि लेखिएको गीतको विरुद्धमा त्यो पशुपति शर्मालाई त्यसरी प्रतापित किन गरेको? र युवा सङ्घ मूलत युवा सङ्घले नै हो त्यस बेला पशुपति शर्माको त्यो लुट्न सके लुट भन्ने गीतमा त्यो युट्युब नै बन्द गराइदियो त। र युवा सङ्घका हो हो त्यो गीतमा त उहाँहरूले पनि छुट दिनु भएन भने।
नेपालमा यो छुट भन्ने एउटा गीत जुन निकाल्नुभयो, त्यसो भए राष्ट्रिय युवा सङ्घले नै त्यति बेला पनि
अब सुन्नुहोस्, एउटा कुरा के हो भन्दाखेरि चाहे त्यो निरङ्कुश होस्, चाहे त्यो तथाकथित लोकतान्त्रिक भनियोस्, भन्न त जे पनि भन्यो नि, यत्र यत्र अक्षरले सुनकै अक्षरले लेखे पनि त्यो त चरित्रमा हेर्नु पऱ्यो नि त। त्यसैले भन्दा जे भने पनि, लोकतान्त्रिक भने पनि, निरङ्कुश भने पनि, राज्य व्यवस्थाको र राज्य सत्ताको एउटा चरित्र के हुन्छ भन्दाखेरि आफ्नो विरोधीहरूलाई दबाउने चरित्र हुन्छ। तपाईँको हातमा दही जमाएर सुन्नु न, तपाईँको त्यस बेला पञ्चायत होस् वा राणा शासन होस्, त्यसको विरुद्धमा नारा जुलुस हुँदाखेरि त्यसको प्रतिकार गर्छ नै, अहिले पनि गर्छ नि।
जसले विरोध गर्छ।
तपाईँको तपाईँ र म भोलि गएर सिंहदरबारमा ढुङ्गा हान्नु त प्रहरीले हात जमाएर बस्छ र? बस्दैन नि, बस्दैन नि, होइन? भनिसकेपछि त्यो एउटा राज्यको चरित्र हो। त्यो राजनीति सुन्नु सुन्नु, राजनीति गर्ने व्यक्तिहरूले यो कुरा बुझ्नुपर्छ।
तर आज दुर्गा प्रसाई विरुद्ध जसरी राष्ट्रिय युवा सङ्घ खनिएको छ, दुर्गा प्रसाई पनि जसरी नेकपा एमालेका विरुद्धमा उहाँ पनि खनिन थाल्नुभयो, त्यसपछि राष्ट्रिय युवा सङ्घ प्रतिकारमा उत्रिएको अवस्था त्यो होइन।
त्यही त भन्दैछु त, त्यही त भन्दैछु त, म आफै खनिएँ त अहिले, म आफै खनिएँ त।
नेकपा एमालेका विरुद्धमा उहाँले लगातार
नेकपा एमालेको विरुद्धमा उहाँहरूले उहाँ आफै खनिए।
त्यसमा यो व्यवस्थाका लागि नेकपा एमाले मात्रै जिम्मेवार रह्यो, अन्य दलहरूको कुनै भूमिका छैन यो व्यवस्थालाई खतरामा ल्याउन।
किन कुन अर्थमा खनिए भन्दाखेरि सुन्नु हजुर हजुर होइन, धेरै विरोधाभास छन् उहाँका कुराहरू। सुन्नु न, उहाँले एकछिन मैले तपाईँले
अब मेरो कुरा सुन्नु। अब
म आउँछु।
बोल्न दिएको थिएँ अघि मैले। अब कुरा के हो भन्दाखेरि उहाँहरूले गाली गरेको दुर्गा प्रसाईलाई मात्रै होइन, अहिले पनि अलिकति सन्दर्भ त कोट्याउनु भयो, लाचार छ राष्ट्रपति, लाचार छ प्रधानमन्त्री, लाचार छ भनेर लाचार छ।
प्रधानमन्त्री निरही हुनुभयो भनेर।
त्यो मतलब के हो भन्दाखेरि उहाँहरू मात्रै लोकतान्त्रिक र गणतन्त्रवादी हो, तिनीहरू त लाचार छन् भन्ने जुन त्यो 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 सन्देश दिन खोज्नुभयो उहाँले। त्यसो हो भनेदेखि हामी एक हौँ भनेर किन जानुभएको त? एक्लै लड्नुहोस् न तपाईँहरू, हामी मात्र लोकतान्त्रिक हौँ भनेर।
त्यसो भए कृष्ण हरिजी भन्नुहोस्, अब जसरी अहिले तपाईँहरूले अब माओवादीप्रति पनि तपाईँहरूको एक प्रकारको त्यो आक्रोश बढ्न थालेको छ, उहाँले नै उसालेको अहिले दुर्गा प्रसाईज्यूलाई भनेर पनि तपाईँहरूको एउटा कुनै न कुनै प्रकारले तपाईँहरूले भनिरहनु भएको छ।
ओके, अब हो, अब तपाईँले सही नै प्रश्न गर्नुभयो। म के भन्दै थिएँ भन्दाखेरि चाहिँ अहिले उहाँले भनेकै प्रश्नमा म के उहाँले भनेकै कुराबाट टेकेर कुरा गर्न चाहन्छु कि राज्य अहिले हामी नेपालको संविधान कुन अन्तर्गत रहेका छौँ? हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई स्वीकार गर्दछौँ। सङ्घीयता सहितको गणतन्त्र, सङ्घीयतालाई संस्थागत गर्नुपर्ने जिम्मेवारी कमरेड प्रचण्डको छ, उहाँ प्रधानमन्त्री हुनुहुन्छ। सङ्घीयतामा हामीले के भन्यौँ? सबै जाति, भाषा, धर्म, लिङ्ग, संस्कृतिलाई के गर्नुपर्छ? साझा पहिचानको रूपमा रहनुपर्दछ। नेपाल सबैको साझा भूमिको रूपमा रहनुपर्दछ। जसरी तिहारमा हामीले माला लाउँछौँ, एउटा धागोभित्र सयौँ फुलहरू उनिएको हुन्छ, त्यस्तै गरी हाम्रो सङ्घीयताभित्र सयौँ जाति, भाषा, धर्म, संस्कृतिले यो आफ्नोपन देखाउन सक्ने, अपनत्व देखाउन सक्ने हुनुपर्दछ भन्ने कुरामा त्यहाँ कमरेड प्रचण्ड चुक्नुभयो। त्यस कारणले उहाँले सङ्घीयताको विषयमा कोही जातका मान्छेहरू आयो भने तिमीलाई म यो जातलाई राज्य दिन्थेँ, एमालेलाई सम्झौ, काङ्ग्रेसलाई सम्झौ भन्ने। र दुनियाँभरिको आन्दोलन मैले हेरेँ, मैले आन्दोलनको टेन्डेन्सी हेरेँ क्या, विश्वभरिको यस्तो विद्रोहहरू कस्ता हुँदो रहेछन् भनेर हेर्दाखेरि विश्वभरिको आन्दोलनको टेन्डेन्सी कस्तो रहेछ भने जहाँ सत्ता चलाइरहेको सत्ता पक्षीय दलहरू, गठबन्धन छ भने गठबन्धनहरू र सरकारको विरुद्धमा आन्दोलन हुँदो रहेछ। र नेपालमा कस्तो देखियो त भन्नुहुन्छ भने सरकारले के भन्छ, आज मात्रै प्रचण्डको अभिव्यक्ति मैले टिभी टुडेबाटै सुन्दै थिएँ, अब ताल पऱ्यो भने यो मङ्सिर महिनामा यो सरकार सडकमा जानेछ। कसको विरुद्धमा जानेछ? सरकार प्रचण्डकै विरुद्धमा जानेछ?
प्रधानमन्त्री देशको प्रमुखले नै अब सडकमा जानुपर्छ भन्ने,
प्रधानमन्त्री कसको विरुद्धमा जानुहुन्छ सरकारको सडकमा? उहाँको माग कसले पुरा गरिदिनु पर्ने? प्रतिपक्षले पुरा गरिदिनु पर्ने भन्दा आज सबै सरकार पक्षले पनि प्रतिपक्षलाई कमजोर बनाउन खोज्ने, अनि यहाँ जे अभियन्ता भनेका सोकल विद्वानहरू जो छन् उनीहरूले नेकपा एमालेलाई के गरिरहनु भएको छ त भन्दा कमजोर किन बनाउन खोजिरहेछन् भन्दा यहाँ पनि एउटा खेल के छ त भन्दाखेरि चाहिँ नेकपा एमाले कमजोर नबनाइकन नेपालको राष्ट्रियतालाई कमजोर हुन सक्दैन। नेकपा एमालेलाई कमजोर नबनाइकन यो हो, अनि यो व्यवस्थालाई तलबितल गर्नका लागि सबभन्दा पहिला एमालेलाई प्रहार गर्नुपर्दछ।
नेकपा एमाले कमजोर भए मात्रै त्यसपछि राष्ट्रियता कमजोर हुन्छ भन्नु खोज्नु तपाईँहरूले।
एमालेलाई कमजोर बनाएपछि मात्रै यो व्यवस्थामा प्रहार गर्न सकिन्छ। त्यति मात्र होइन, उनीहरूले के गरे भने हामी नेपालीहरू सपना देख्न छोडेका थियौँ। जब राजाले शासन लिने, माओवादीहरूले द्वन्द्व मचाउने, काङ्ग्रेसहरू टाउको मूल्य तोक्ने, माओवादीहरू गाउँमा जनयुद्ध गरे मान्छे मार्दै हिँड्ने, यस्तो स्थिति भएपछि जनताहरू सपना देख्न छोडेका थिए, नेपाल छोडेर हिँडेका थिए। त्यति बेर कामरेड केपी शर्मा ओलीको 72 सालको भूकम्प पछाडि सरकारको नेतृत्व गर्दा मूर्छित भएका नेपालीहरूको सपना जागृत गर्नुभयो। नेपालमा सम्भव रहेछ, नेपालको माटो किन्नु पर्दैन, नेपालको पानीबाट सलाइन पानी बनाउन सकिन्छ, बिजुली बनाउन सकिन्छ। यो सलाइन पानी मात्रै होइन, यहाँबाट टर्बाइनमा घुसायो भने बिजुली पनि बन्दो रहेछ, कुलोमा घुसायो भने सिँचाइ गर्न सक्दो रहेछ भनेर नेपालमा सम्भव रहेछ भने सम्भवता देखाउनु भयो। त्यो सम्भव देखाए पछाडि नेपालमा सपना देख्न थालियो, नेपालमा समृद्धिको ढोका खुल्न थाल्यो, आशा जगाए, उद्यमीहरू आए, लगानीको वातावरण बढ्दै गयो। त्यसपछि नेपालमा 7% दरले आर्थिक वृद्धि दर 7% पुग्यो।
खै त त्यसको रिजल्ट
नेपालमा सम्भव छ भनेर देखाइसके पछाडि त्यो आशा जगाएपछि यो नेकपा एमालेलाई कमजोर बनाएपछि मात्रै त्यो जागेको सपनालाई पनि मूर्छित बनाउन सकिन्छ भन्ने सुनियोजित हिसाबले प्रचारबाजी गरिएको छ।
त्यसो भए सपना टुटाउनु पर्छ भनेर
सुनियोजित हिसाबले त्यो प्रचारबाजी गरिएको छ। यो प्रचारबाजीले नेकपा एमालेको रौँ पनि हल्लिनेवाला छैन। एक म तपाईँलाई भन्छु यो अहिलेको तपाईँको 7 गतेको कार्यक्रमको के हो त भन्ने सन्दर्भमा अलिकति बुझाउँ तपाईँलाई।
जस्तो अघि उहाँले एउटा प्रश्न के उठाउनु भयो भने राष्ट्रिय युवा सङ्घ त्यसको प्रतिकारमा तपाईँहरू राष्ट्रिय युवा सङ्घ किन लाग्नुपर्ने स्थिति आयो?
हो, त्यो होइन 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 होइन, तपाईँहरूको बुझाइ नै यसमा के छ भन्नुहुन्छ भने कुन तरिकाले भन्दा अलिक म यो टुङ्गाउँ न त।
त्यसो भए हरिजीले किन भन्नुभयो भन्नुहोस्।
7 गतेको कार्यक्रम उहाँले पनि बुझ्नुहुन्छ, त्यसपछि उहाँले पनि बोल्नुहुन्छ त्यो विषयमा। आजभन्दा 4 वर्ष जति अगाडि संसदमै होला त्यो इन्डोर भएको छ त्यो विषय होइन। त्यहाँ के भएको छ भन्नुहुन्छ भन्दाखेरि चाहिँ प्रदीप गिरीले होला सायद इनफ is enough भयो। केपी ओलीको पालामा इनफ is enough भन्नुहुन्थ्यो। अनि मैले यसो सोचेँ के चाहिँ इनफ भएछ, किनभने पूर्व मध्य पहाडी लोकमार्ग बन्दै थियो, पूर्व पश्चिम राजमार्ग 6 लाइनको बन्दै थियो, काठमाडौँको एयरपोर्ट बुटिक बन्दै थियो, 3टा एयरपोर्ट बन्दै थिए, हुलाकी राजमार्ग बनिसकेका थियो, सुरुङ मार्गहरू खुल्दै थिए, अनि सुनकोशी मरिन डाइभर्सनको काम सुरु भइरहेको थियो, मेलम्ची आउन आउन लागेको थियो, भनेको विकास लहर ल्याइरहेको थियो, भूकम्पको पुनर्निर्माण व्यापक भइरहेको थियो। त्यति बेला इनफ भएछ। अनि अहिले यति बेला के भएछ भन्छ हो, त्यस कारण यसको विरुद्धमा इनफ is enough भनेको हो कि क्या हो भने जस्तो लागिरहेको थियो।
त्यसो भए सरकार आफ्नो गतिमा दौडिरहेको प्रगतिको
त्यही एमालेको विरुद्धमा इनफ is enough भन्थे, तर आज वास्तवमा भन्नुहुन्छ भने आज चाहिँ अति भएको छ, आज इनफ is enough भएको छ। नेपाल सुन तस्करको हिसाबले भन्नुहुन्छ भने नेपाल तस्करीहरूको अखडा जस्तो भयो, हो, ट्रान्जिट पोइन्ट भयो नेपाल हो।
आज ट्रान्जिट पोइन्ट बनाइयो, कसले बनायो भन्नु त यो अवस्था पनि।
यसकारण यो सरकार कहाँ छ, किन अकर्मण्यता देखाइरहेछ? छिटो कारवाही गर। जबकि एयरपोर्टभित्र समात्न नसक्ने, म आफै गएको छु, मेरो टाई बेल्ट मेरो सबै खुल्छ, मेरो घडीसम्म फुकाल्छ, मोबाइल त्यहाँ राखेर स्क्यानर मेसिनभित्र राख्छ भने त्यो सुन चाहिँ क्विन्टलका क्विन्टल छिर्न सक्छ त सक्दैन नि। यो हिसाबले ट्रान्जिट पोइन्ट बनाउनु हुँदैन। भ्रष्टाचारले सीमा नागिसक्यो, अब यो अति भयो, यो अतिको विरुद्ध अब हामीले सरकारलाई सचेतना जगाउनु पर्दछ। सामाजिक सञ्जाल छाडा भयो, सामाजिक सञ्जालमा अति भयो। मेरो परिवारको अगाडि, आमाको अगाडि, दिदीको अगाडि, उहाँ पनि छोरीको अगाडि र आफ्नो आमा बाको अगाडि वा 4-5 जना समुदाय अगाडि लाउड स्पिकरमा उहाँले चलाउन सक्नुहुन्न, किनकि त्यहाँ कुन बेला के आउने हो, कुन बेला कस्तो खालको अश्लील चरित्र भएको आउने हो, कुन बेला कस्तो भिडियो आउने हो, टुङ्गो छैन।
सामाजिक सञ्जाल चलाइरहनुहुन्छ, बस्नु।
भनेको यसलाई नियमन गर्नु पर्यो, यसलाई नियन्त्रण भनेनौँ, नियमन गर्नु पर्दछ। यसलाई के भने मैले भने यसलाई अनुशासनको दाम्लोमा बाँध्नु पर्दछ र अनुशासनको दाम्लो पनि गलपासो हुने गरी होइन भनेर हामीले भनेका छौँ। त्यसै यो अति भयो, यो अतिको विरुद्ध हामी जाने कि नजाने। अनि के गर्छ सरकारले भन्दाखेरि चाहिँ सरकार कसको हो भन्दा प्रचण्ड भन्छन् म त कम्फर्टेबलहरूको सरकार हो, तस्करहरूले सजिलो मानिरहेछन्, जनताहरू विद्रोह गरिरहेछन्, आवाज बुलन्द गरिरहेछन्, सरकार चुइक्क बोल्न सक्दैन, भ्रष्टाचारले व्याप्तता छाइसक्यो। अराजकता कस्तोसम्म भयो भने मान्छे ज्यान मारेको प्रश्न सबैलाई थाहा छ, ज्यान मारालाई उन्मुक्ति दिने गरी राष्ट्रपतिले छोड्नु भयो।
तर यहाँ त जसको सत्ता त्यसैको भक्ति, जसको शक्ति भक्ति भने जस्तो हिजो नेकपा एमाले सत्तामा जाँदा त्यो स्थिति देखिएको छैन।
राष्ट्रपति हो, अनि राष्ट्रपतिले त्यहाँ छोडेपछि अदालतले के भन्यो, यो बेठिक रहेछ भन्यो। अदालतले के भन्यो, बेठिक रहेछ भन्यो। बेठिक रहेछ भनिसके पछाडि ती छुटेका मान्छे कस्ता रहेछन् त भन्दा चितवनतिर फिरौती उठाउने, पश्चिमतिर बलात्कार गरेर फेरि मान्छे मार्ने, अनि आतङ्क मचाउँदै हिँड्ने। त्यसपछि फेरि अहिले पक्राउ गर्नुपर्ने स्थितिमा पुगेपछि सरकारले गरेको कर्म ठिक रहेनछ, यो जनताको हितमा रहन्छ।
हो त्यो बेला राष्ट्रिय युवा सङ्घ त्यो बेला किन बोल्न सकेन भन्नुहोस् त कृष्ण हरिजी?
त्यस कारण यसले के यो अति भयो, यो इनफ is enough भयो, यो इनफ is इनफको विरुद्ध अब अति भयो, अब अति भयो, यो अतिको विरुद्ध लड्नु पर्दछ।
त्यो बेला राष्ट्रिय युवा सङ्घ राष्ट्रियताको पक्षमा।
त्यसपछि अर्को अति नेपालको राष्ट्रियतामाथि खतरा भयो। हामीले चुच्चे नक्सा सार्वजनिक गऱ्यौँ, अहिले सरकार चुच्चे नक्साको विषयमा कुरा गर्दैन, बुच्चे नक्सा जमिन फिर्ताको त कुरै छैन, नक्सासम्म परिवर्तन गरेर बुच्चे नक्सा सार्वजनिक गरेर हिँडेको छ। देउबाकै पालामा देउबाले 100 दिनको काममा बुच्चे नक्सा सार्वजनिक गरेको त्यहीलाई कायम गरेर बसिरहेछ। आज दिन दहाडे दार्चुलाको भूमिमा मोदी आउँछन्, यहाँको कूटनीतिक पहल पनि गर्दैन, यहाँको सरकारले कुनै कूटनीतिक नोट पनि जारी गर्दैन, यसमा विरोधमा आवाज पनि बुलन्द गर्दैन। अनि यहाँको सरकार चीन जाँदा नि के भन्छ, पहिला म भारतमा टेक्छु, भारत नगइकन कुनै विदेश जान्न भन्छन्, चीन जाँदा नि अमेरिका हुँदै म चीन जानुपर्छ भन्छन्। यसको माने हामी पारस्परिक हित र सन्तुलनको हिसाबले हामीले काहीँ सम्बन्ध कायम गर्छौँ।
त्यसो भए आज राष्ट्रिय युवा सङ्घ, राष्ट्रिय युवा सङ्गठन यस्ता विषयमा बोल्न सक्दैन।
त्यसकारण राष्ट्रियता पनि कमजोर भइरहेको छ, यो राष्ट्रियतालाई बलियो बनाउनु पर्दछ।
आज दुर्गा प्रसाईको पछाडि राष्ट्रिय युवा सङ्घ,
अहिलेको यो सरकारको अतिको विरुद्ध मङ्सिर 7 गते हामीले के गर्यौँ, तिमीले अतिचार भयो कमरेड प्रचण्ड, तिमी प्रधानमन्त्री छौ, तिमीले इतिहासको ऐतिहासिक भारी हामीले बोक्न दिएका हौँ, तिमीलाई हामीले गणतन्त्रलाई संस्थागत गर्नुपर्ने भारी दिएका हौँ, समृद्धिलाई कायम गर्न र समृद्ध नेपाल सुखी नेपालीको भारी बोकाएका हौँ। त्यसकारण सारा युवा र रोजगारी योग्यता अनुसारको काम र काम अनुसारको दाम दिने व्यवस्थामा रूपान्तरण गर्नुपर्दछ, समाजमा उन्मुख व्यवस्था जानुपर्छ भनेर प्रचण्डलाई सचेतना जगाउने, यो सरकारलाई हामीले जुन ऐतिहासिक भारी दिएका थियौँ, यो सुशासनको भारी, यो समृद्धिको भारी, यो समन्वयको भारी, यो समानताको भारी यो सरकारले बोक्न सकेन, यो सरकारको गानो गयो।
त्यसो भए तपाईँहरूले मङ्सिर 7 नै मिति,
त्यसकारण यो सरकारले अब यो भारी चाहिँ चौतारीमा बिसाउनुपर्छ।
त्यसो भए सरकारको सचेतनाका लागि सरकारलाई सचेत गराउन तपाईँहरूले,
उनले त अहिले अर र परमा लडाउन थाले। त्यसकारण दुर्गा प्रसाईहरूलाई कारवाही गर्नु पर्दैन, यति बेर हेरेर बस्ने हो। दुर्गा प्रसाईहरूलाई त जेल कोच्नु पर्ने हो। यस्तो अपराधपूर्ण काम गर्न पाइन्छ? उहाँले के भन्नुहुन्छ, प्रचण्डले उहाँ मैले हेरिरहनु भएको छ, गृहमन्त्री के गरेर बसिरहनु भएको छ?
त्यसो भए दुर्गा प्रसाईलाई जेल कोच्नुपर्छ।
उहाँले के भन्नुभयो भने, तपाईँ हेर्नु न एकचोटि उहाँको भिडियो हेर्नु त युट्युब, केपी ओलीको र महेश बस्नेतलाई उनीहरूलाई म उनीहरूको मासु खान्छु, तिनीहरूको हड्डीको सुप खान्छु भन्छन्। त्यो दानवीय शैली हो कि दैत्य शैली हो कि होइन? आज मान्छेको मासु खान्छु भनेर उनी बसिरहेका छन्। गणतन्त्रलाई म विरुद्ध उभिन्छु भन्दैछ भने हाम्रो संविधानको प्रस्तावनाको विरुद्ध असंशोधनीय पाटो हो गणतन्त्र हाम्रो, त्यसको विरुद्ध उभिरहेका छन् भने तिनलाई कानुनको दायरामा तत्काल ल्याउनुपर्छ प्रचण्ड सरकारलाई भन्न दबाब सिर्जना गर्नका लागि पनि हामी त्यहाँ 7 गते जाँदैछौँ। यदि उनले ल्याउँदैन भने कानुन हातमा लिएर होइन, कानुन साथमा लिएर हामीले त्यस्ता प्रतिक्रियावादी तत्त्वहरू तल लगाइदिन्छौँ।
त्यसो भए तपाईँहरूले कृष्ण हरिजी, त्यसो भए तपाईँहरूले 7 गतेकै मिति पाउनुभयो फेरि त्यसको सरकारको विरुद्धमा खडा हुनका लागि।
होइन, हामीले अगाडि नै तोकेको मिति हो नि त्यो त। हाम्रो केन्द्रीय कमिटीको बैठकबाट हामीले यो गर्ने भनेर तोकेको विषय हो।
त्यसो भए यो गलत बुझाइरहेछ।
ठिक छ, होइन म ठिक छ, केही भएन।
जसरी राष्ट्रिय युवा सङ्घले
अब हाम्रो आदरणीय नेता केसीजीलाई म के अनुरोध गरौँ भनेदेखि हामी 70 वर्षदेखि कमसेकम नागरिक भएर पनि हेरौँ, अहिले उहाँले जुन प्रस्तुत गर्नुभयो, शब्दहरू प्रस्तुत गर्नुभयो, फेरि पनि मैले निवेदन गरेँ उहाँलाई, म खण्डनै गरिदिउँला उहाँको, खण्डन त गर्नु परिहाल्यो, तपाईँले यहाँ बोलाउनु भयो होइन, खण्डन गर्नु पर्ने भयो, तर खण्डन म शब्दले गर्दिनँ, फेरि तथ्यमै गरिदिन्छु, सूचाङ्क र डिजिटल्ली गरिदिन्छु म उहाँको खण्डन है।
हुन्छ,
त्यसैले हामी नागरिकले यी राजनीतिक दलका नेताहरूले बोलेको हुन त उहाँ पनि नेता नै होला, तर अब त्यो स्तरका नेताहरूलाई मैले जहाँ इन्डिकेसन गरिरहेको छु, हामी नागरिकहरूलाई बेकुफ बनाए। अहिले उहाँले पनि त्यही नै सिकेको है, उहाँले त्यही नै सिकेको, बेवकुफ बनाए।
नागरिकहरूलाई बेवकुफ मात्रै
जस्तै यो सरकार कसको विरुद्धमा आन्दोलन गर्दैछ भनेर उहाँले प्रश्न गर्नुभयो नि, यो म पनि प्रश्न गर्छु। प्रधान यो लाजमर्दो हास्यास्पद जग घसाउने, आफै सरकारको नेतृत्व गर्ने अनि त्यस पछाडि आन्दोलनको घोषणा गर्ने, अगाडि नै गर्नुभएको थियो, हिउँद लागिसकेपछि म लाखौँ मान्छे उतारिदिन्छु भनेर मैले त्यसको विरुद्धमा एक दुई ठाउँ मैले पनि बोलेको थिएँ है।
आफै सरकारको नेतृत्व गर्ने सरकारका प्रमुखले नै।
अब नेकपा एमालेको उहाँ नेता उहाँ आएर अहिले त्यसको विरोध गर्दै हुनुहुन्छ र चाउरे पिरती चाहिँ त्यही प्रचण्डसँग लाउँदै हुनुहुन्छ अनि नागरिकलाई बेकुफ बनाउँदै हुनुहुन्छ। सुन्नुहोस् है, चाउरे पिरती त्यहीसँग लाउँदै हुनुहुन्छ। अझ उहाँलाई त के भनौँ र है, महेश बस्नेतसम्मलाई भएदेखि एउटा कुरा हुन्थ्यो, उहाँहरूलाई थाहै छैन के यो तमाम उहाँले भ्रष्टाचारको कुरा पनि उठाउनु भयो। काङ्ग्रेस, एमाले र माओवादी यो तिनवटा राजनीतिक दलका नेताहरूले भ्रष्टाचार नगरेको भए यिनको सम्पत्ति छानबिन गरौँ त, खड्गप्रसाद ओलीको सम्पत्ति छानबिन गरौँ त, प्रचण्डको सम्पत्ति छानबिन गरौँ त, शेरबहादुर र आर्जुको सम्पत्ति छानबिन गरौँ त।
गरौँ न, यो कुरामा कसले नगर्ने भनेको छ?
होइन, यहाँ सुन्नुहोस् न,
कृष्णहरिजी,
हामीले त भनेकै छौँ त, गरौँ त नभन्नुहोस् न, तपाईँले गरौँ न, तयारी गरौँ न, ल सरकारलाई निवेदन दिउँ न।
यहाँ सुन्नु, होइन तपाईँले बोल्नु, मैले होइन केसीजी सुन्नु न, सुन्नु न, होइन सुन्नु न, खड्गप्रसाद ओली 3 पटक प्रधानमन्त्री भइसक्नुभयो हो, के हेर्नुभयो भनेको उहाँ भ्रष्ट, सुन्नु न, यहाँ सुन्नु, यहाँ
कसले गर्नुहुन्छ कृष्णहरिजी, कसले गर्नुहुन्छ भन्ने पनि
तपाईँले त
सुन्नु,
प्रश्न।
आरोप लाउनु भने तपाईँ त उजुरी दिनुहोस् न, ठाउँमा हुनुहुन्छ त।
9वटा मुद्दा दिएको छु, 9वटा मुद्दा अख्तियारमा दिएको छु।
हो,
सुन्नु न, सुन्नु, मैले तपाईँ बोल्दा बोलेको छैन, मेरो तपाईँ खण्डन गर्नु न, मैले बोलिसकेपछि। अब सुन्नुहोस्, यो कारणले गर्दाखेरि अहिले उहाँले भन्दै हुनुहुन्छ गरौँ न भन्दै हुनुहुन्छ, अनि खड्गप्रसाद ओली प्रधानमन्त्री हुँदाखेरि के हेरेर बस्नु भएको?
हरिजी,
यो प्रश्न अहिले मैले उठाएको होइन नि, जन जनले यो त 10औं 15औं वर्षदेखि यो प्रश्न उठेको छ नि त। भनिसकेपछि एक्सक्युज
समाजलाई भान्नका निम्ति
कृष्णहरिजी,
मी सर, होइन
समाजलाई यही यस्तै तरिकाले जब उहाँहरूले कुनै तथ्यमा अडिँदैन क्या। यो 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 म अहिले के देखिरहेको छु तपाईँहरूको यहाँ, मैले यसो अघि मैले तपाईँले भनेको कुरो मैले टिपोट पनि गरेँ।
तथ्यमै भनिदिन्छु नि सर,
उहाँको भनाइबाट मैले के निष्कर्ष निकालेँ भने राजनीतिमा वैज्ञानिक सत्य केही नै हुँदैन, यहाँ धारणा मात्रै हुन्छन् भन्ने उहाँको एउटा धारणा रहेछ।
मैले बोलिसकेपछि भन्नु न, होइन होइन सुन्नु न,
यो भनेको एक प्रकारको उहाँ
राजनीतिक दलहरूले पक्ष पक्ष जनतालाई
हेलो हेमजी सुन्नु न,
आफैले अहिले बोलिरहँदाखेरि
बेकुफ मात्रै बनायो भने उहाँले
सुन्नु न, सुन्नु, मैले बोलिसके पछाडि त बोल्न दिनुहोस्, उहाँ बोल्दाखेरि त म चुप्प लागेँ नि त।
दक्षिणपन्थी विचारको यो एउटा विचार हुनु, दक्षिणपन्थी विचारको प्रतिनिधित्व गर्नुभएको छ क्या उहाँले। म त्यति टुङ्गो तपाईँको कुरा मैले भन्नै पऱ्यो नि त यहाँनिर।
ठिक
यहाँ बहसमा आएको हो क्या, जो पराक्रमी छ उसैले शासन गर्नुपर्छ भनेर यो चाहिँ तिमीहरूले के गरेको छौ र ऊ पनि उस्तै थियो, त्यस कारण राजा ल्याउनुपर्छ भने जस्तै उहाँले तर्क गर्नुभयो क्या।
होइन, त्यही त म बोलिसकेपछि बोल्नुहोस् न, सुन्नु न, सुन्नु न सर, मैले बोलिसकेपछि खण्डन गर्नु नि त जसरी।
त्यसो भए आज दुर्गा प्रसाईहरूलाई कसले उचाल्यो भनिदिनुहोस् ल।
दुर्गा प्रसाईहरूलाई समाज भाँड्ने तत्त्वहरूले
हेलो सर, यहाँ सुन्नुहोस्,
आज राजनीतिक दलहरू किन विफल?
उचालेका हुन् हो।
यहाँ सुन्नुहोस्, मलाई जवाब दिन दिनुहोस्,
अब प्रतिगामी तत्त्वहरू बोल्न सक्दैन थिए।
हरिजी, आज राजनीतिक दल किन विफल?
मलाई जवाब दिन दिनुहोस्। सुन्नु सुन्नु, म भन्दैछु, मैले उहाँले बोल्दाखेरि एक शब्द बोलेको छैन र उहाँले बोलिसकेपछि खण्डन गरेको छु।
कृष्णहरिजी, म आउँछु यहाँसँग।
सुन्नुहोस्, म त्यसरी डिस्पार्टी गर्नुहुन्न कि मिडियामा बोलाइसकेपछि। म उहाँलाई भन्दैछु, अहिले उहाँले के भन्नुभयो भन्दाखेरि प्लिज तपाईँ मेरो खण्डन गर्नुहोस्, पाउनुहुन्छ नि त होइन। उहाँले के भन्नुभयो भन्दाखेरि यो पश्चागामी शक्तिको प्रतिनिधित्व गरेर बोल्दै हुनुहुन्छ होइन, राजनीति भनेको धारणा मात्रै हो, केही पनि होइन भन्नुभयो। राजनीति त्यही त मैले भने भन्नुभयो, राजनीति भएको भएदेखि म त्यसो भनिदिन्थेँ, यो राजनीति नै होइन, यो अपराध नीति हो,
तपाईँले भन्नुभयो भनेको मैले भने होइन हो,
यो राजनीति नै होइन, कसरी भन्नुहोस् त?
राजनीति नै होइन नि सर यो। म भनिदिन्छु नि त तपाईँलाई। अहिले मैले के भने भन्दाखेरि उहाँ नेकपा एमालेको प्रतिनिधित्व गर्ने व्यक्ति यहाँ आउनुहुन्छ, कारवाही गरौँ त भ्रष्टाचारीलाई भन्नुहुन्छ र भ्रष्टाचारका बखान सुन्नु न सुन्नु,
कसले छेकेको छ, कसले रोकेको छ?
कसो सरकारमा छैन, उहाँले मुद्दै दिनुभएको छ त, किन अहिलेसम्म पुष्टि गर्न सक्नु भने त भन्नु पऱ्यो।
भ्रष्टाचारका बखान गर्नुहुन्छ, भ्रष्टाचारका बखान गर्नुहुन्छ, सुन्नु न, भ्रष्टाचारका बखान गर्नुहुन्छ, अनि सरकारमा गइसकेपछि तपाईँ लिखित गर्नुहोस् त, यो अहिले मैले बोल्दै गरेको दिनमा मात्र भ्रष्टाचार भएको हो, खड्गप्रसाद ओली भन्दा अगाडि भ्रष्टाचार भएको थिएन, उहाँ सरकारमा गएर किन कारवाही नगरेको त? अब नेकपा माओवादी सरकारबाट तल आउँछ अनि त्यस पछाडि ओलीले भ्रष्टाचार गरो भन्छ, तल बाँदरहरू नचाइहाल्छ, बेकुफ बनायो।
हेर्नुहोस् है,
यसरी जनतालाई बाँदर नभन्नुहोस् न तपाईँले।
बेकुफ बनाएर नचाइहाल्छ। कति वर्षसम्म हामी नाचिदिनु पर्छ।
यो विचारले भन्छ कि उच्च र निचोको कुरा गर्छ, तल्लो वर्गको मान्छेहरू अहिले पनि के भन्नु त, उहाँ जस्तोलाई पनि नेता, उहाँ जस्तो पनि मान्छे, अर्को ठुलो ठुल्ठुलो मान्छे, ठुलो ठुलो र सानो भनेर कहीँ पनि हुँदैन कि।
अनि सर सुन्नु न, अहिले प्रतिकार गरौँ न। त्यो प्रतीकात्मक रूपमा बिम्बको रूपमा भन्दैछु म, बिम्बको रूपमा भन्दैछु म।
यो भनेको कसले बोक्छ भन्दा हामी समानताको पक्ष पसन्द कुरा गरिरहेछौँ कि।
अब सुन्नुहोस्, अब सुन्नुहोस्। अनि त्यस पछाडि त्यो जान्छ र अर्को पार्टी सरकारमा जान्छ, ती पहिला भएका राजनीतिक दललाई भ्रष्टाचारको आरोप लाउँछ। यो म्युजिकल चेयर जस्तो एकले अर्कालाई आरोप लगाएका छन्, भ्रष्टाचारीलाई कारवाही।
त्यसो भए यो चक्र यो सबै मिलेको।
अहिले उहाँले सुनको कुरा गर्नुभयो नि होइन, सुन तस्करी तपाईँको विज्ञहरूले दिएको रेकर्ड अनुसार त योभन्दा धेरै वर्ष अगाडिदेखि सुन तस्करी भएको रहेछ। त्यसको अनुसन्धान छानबिन खड्गप्रसाद ओली प्रधानमन्त्री हुँदाखेरि किन नभएको? अब म तपाईँलाई एउटा कुरा भनिदिन्छु, यो उहाँले तथ्यमा भन्नुभयो नि होइन, मैले यो राजनीति नै होइन, राजनीति भएको थियो भनेदेखि धारणा मात्रै हुँदैन थियो, राजनीतिको कुरा गर्दा यो राजनीति नै होइन, यो त के हो भन्दाखेरि ठगनीति हो। 70 वर्षदेखि ठगेर आएका छन्। अघि समाजवाद भन्नुभयो, म समाजवादको व्याख्या गरिदिउँ अहिले, समाजवाद भनेको के हो भनेर। र उहाँहरूसँग समाजवादको चरित्र कहाँ छ?
त्यसो भए उहाँहरूमा छैन त्यो समाजवादको चरित्र, हरायो त्यो।
खड्गप्रसाद ओलीसँग कहाँ छ? प्रचण्डसँग कहाँ छ? शेरबहादुरसँग कहाँ छ? माधव नेपालसँग कहाँ छ? यो समाजवादको चरित्र कहाँ छ? अब म तपाईँलाई अर्को कुरा के भनिदिउँ भन्दाखेरि यो राजा, त्यसरी राजाका छोरा जेठो छोरा नै राजा हुनुपर्ने, यो भनेको त यो परम्परागत वंशानुगत तरिकाले राज्य सत्ता चल्दैन र पछाडि फर्किँदैन शासन व्यवस्था भन्नुभयो। नेपालमा बहुदलीय व्यवस्था आएको 46 सालमा 30 वर्ष भयो। यही खड्गप्रसाद ओली, यिनै प्रचण्ड, यिनै शेरबहादुर देउवा, यिनै एक अर्कामा चाहिँ पालेपिलो गरेर चाहिँ सरकारमा छन्। त्योभन्दा त अर्को यिनीहरू ब्रह्मनालमा नपुगिकन अर्को व्यक्ति आउने त सम्भावना कहीँ पनि देखिँदैन भने यो नेपालमा मात्र होइन, अहिले पनि तपाईँको करिब करिब 46वटा देशमा विश्वमा राज संस्था छ। अनि राज संस्था भएको देशमा त्यो राजा मरिसके पछाडि उहाँले कस्तो किसिमको राजनीतिक शिक्षाबाट दीक्षित हुनुभएको छ? राज संस्था भएको देशमा, राज परम्परा भएको देशमा त्यो राज संस्थाको त्यहाँको परम्परा अनुसार जेठो छोरो वा जेठी छोरी राजा नभए कुनै नागरिकबाट लगेर बनाइन्छ त? लोकतन्त्र भनेकोमा त नमरुन्जेलसम्म गिरिजाप्रसाद कोइराला नमरुन्जेलसम्म छोडेनन्। अब अर्को बसेका ठाउँबाट उठ्न सक्दैनन् शेरबहादुर देउवा। राल चुहाएर त्यो देख्दाखेरि अन्तर्राष्ट्रिय जगतलाई हँसाइसके, त्यो मान्छे अब मैले सक्दिनँ, म छोड्दिनँ भन्दैन। खड्गप्रसाद ओलीको त्यही हालत छ, प्रचण्डको त्यही हालत छ। भनिसकेपछि उहाँहरूले सत्तो शराब राज संस्थालाई, त्यो त परम्परा हो, राज परम्परा हो, त्यो सत्तो शराब गर्नुभन्दा आफूभित्र रहेको अवगुणहरूलाई र आफ्नो राजनीतिक दलका नेताहरूले र आफ्नो राजनीतिक दलभित्र रहेको अवगुणहरूलाई उहाँहरूले जनताको अगाडि उजागर नगरी। त्यसैले मैले नागरिक भएर एकपटक हेरिदिनु पर्यो। अहिले सुन्नु न, सुन्नु,
तर त्यसो भन्दै गर्दा आज सङ्घीय लोकतान्त्रिक यो व्यवस्था नै किन गलत हुन थाल्यो? आज दुर्गा प्रसाईको आवश्यकता तपाईँहरू
लोकतन्त्र भनेको के हो सर? सुन्नु न, सुन्नु, लोकतन्त्र भनेको के हो? अख्तियार दुरुपयोग अनुसन्धान आयोग 3वटा दलको नियन्त्रणमा, अदालत दलको नियन्त्रणमा, प्रहरी प्रशासन दलको नियन्त्रणमा है। अब नागरिकहरूले न्याय पाउने र नागरिकहरूले सेवा पाउने ठाउँ जति दलले भने बमोजिम चल्नुपर्ने भनिसके पछाडि is this democracy? यो लोकतन्त्र हो? त्यसैले शाब्दिक लफाजीले मात्र लोकतन्त्र भनिदिने र स्वर्ण अक्षरले मात्र लोकतन्त्र संविधानमा वा कानुनमा लेखिदिएको आधारमा लोकतन्त्र हुने हो भनेदेखि अब म तपाईँलाई चरित्र भनिदिन्छु। उहाँले भन्नुभयो पश्चागामी व्यवस्थातर्फको के अरे यो प्रतिनिधित्व र त्यतातर्फ नेपाली समाज जान सक्दैन।
प्रतिनिधित्व
पश्चागामीमा म पनि जान्न, तर 31 खरब वैदेशिक कर्जा छ नेपालको अहिले लोकतन्त्र आइसके पछाडि। उहाँले भनेको लोकतन्त्र हो, त्यसो भने यो लोकतन्त्र हो। दिनको 6000 मान्छे विदेशमा श्रम गर्नको लागि, त्यो पनि तल्लो स्तरको श्रम गर्नको लागि जानुपर्ने अवस्था छ, यो हो लोकतन्त्र। अनि त्यस पछाडि तपाईँको अहिले अघि बिहान मात्र मैले एउटा समाचार पढ्दै थिएँ, करिब करिब 1 अरबभन्दा बढी यो 4 महिना 5 महिनाको पिरियडमा चाहिँ 10 अरबभन्दा बढी विद्यार्थीहरू विदेश पढ्न जाने विद्यार्थीहरूले चाहिँ त्यो विदेशमा पैसा पुर्याइसके। यो हालतले हेर्ने हो भनेदेखि त्यो मैले बोलेको होइन, उहाँकै नेताका पार्टीका नेताहरूले केही समय अगाडि गरेको भाषण मैले स्मरण गराउँछु म तपाईँलाई। र प्रचण्डले पनि भनेको छ कि नेपालका कलेज र स्कुलहरूमा अब विद्यार्थी नभेटिने भए, नर्स नभेटिने भए, बन्द हुनुपर्ने स्थिति आयो भनिसकेपछि यो हो लोकतन्त्र।
अब बन्द हुनुपर्ने स्थिति आउन थाल्यो भनेर उहाँहरूले।
म कतिवटा सुन्नु न, म कतिवटा तथ्याङ्कमा भनिदिउँ।
त्यसो भए अब हामी कार्यक्रमको अन्तिममा छौँ,
अब गरिबी निवारणको हालत हेर्नुहोस्।
अब कार्यक्रमको अन्तिमतिर छौँ।
अनि अघि उहाँले उद्योग धन्दा कल कारखानाको कुरा गर्नुभयो। 3 पटक प्रधानमन्त्री हुँदाखेरि नेपालमा स्थापना भएको एउटा उद्योग भनिदिनुहोस् ल, नेकपा एमालेको नेता एउटा उद्योग भनिदिनुहोस् मलाई।
हस् कृष्णहरिजी, अब हामी कार्यक्रमको अन्तिममा छौँ। अब अन्तिममा दुर्गा प्रसाई महेश बस्नेत बिचको यो जुन
अब म तपाईँलाई भन्छु, अब सुन्नु न, एउटा कुरा मात्रै भनिदिन्छु, सुन्नु न।
पश्चागामी भनिएको व्यवस्थाले 10 वर्षमा 800वटा विद्यालय र 196वटा उद्योग अनि त्यस पछाडि 16वटा एयरपोर्टहरू, हवाई मैदानहरू बनाएको थियो। त्यो पश्चागामी उहाँले भनेको व्यवस्थाले त्यस बेला 1 रुपियाँ ऋण थिएन।
कठैबाट
कृष्ण
अब त्यसैले एउटा उद्योग
ल उहाँ जतिको बौद्धिक मान्छेलाई मैले यति बेला भन्न सक्ने कुरा नि कठैबाट मात्रै हो उहाँलाई, किनकि उहाँ आफैको, उहाँले त तपाईँको कति 3 पुस्ताले पढेको छ,
किन भन्नुहोस् त?
के
तपाईँको 4 पुस्ता पुग्यो पढेको, तपाईँको बुढो हजुरबाउले पनि पढ्न पाउनु भएन, विद्यालय खोले भए पढ्नु। किनभने हाम्रो नेपाली समाज 3 पुस्ता पढेको समाज छैन। त्यही चन्द्र शमशेर हो जसले त्रिचन्द्र कलेज खोल्दा धुरु धुरु रोएका थिए रे। कमसेकम विदेशीहरू आउँदा, बेलायतीहरू, म त अक्सफोर्ड विश्वविद्यालय हेरेर आएँ, नेपाल आउँदा एउटा न एउटा तेरो कलेज खोइ विद्यालय खोइ भनेर त्यहाँका विदेशीले सोध्न थाले। लाज गाले एउटा त देखाउँ भनेर खोल्दा रोएर किन रोएको तिमी भन्दाखेरि अब मेरो व्यवस्था यिनीहरूले जान्छन् बुझ्छन्, मैले यिनीहरूलाई शोषण गरिरहेको छु, दमन गरिरहेको छु, अब जान्ने बुझ्ने हुन्छन्, मेरो व्यवस्था जान्छ, रुन्थे र त्यति बेला विद्यालय खोल्दा।
अब जान्ने बुझ्ने हुन्छन् उहाँहरू।
उहाँकै बुढो हजुरबाउले पढ्न पाउनु भएन, उहाँ आफैको बाप पुस्ताले कहाँ पढ्नुभयो, उहाँले चप्पल लाएर यदि पहाडमा हुनुहुन्थ्यो उहाँको घर भने कति टाढा विद्यालय पुग्नु भएको थियो होला। अनि जब राणा शासनमा गङ्गालालहरूले शहादत गरेर व्यवस्था परिवर्तन गरेर योगदान गर्नुभयो, पुष्पलालहरूले कम्युनिस्ट पार्टी खोल्नुभयो, बीपीहरूले कङ्ग्रेसबाट योगदान गर्नुभयो, त्यसपछि लोकतन्त्र त्यति बेला प्रजातन्त्र स्थापना भएपछि 17 सालमा रातारात आत्तिएका राजाले यो व्यवस्था कसरी टिक्ने, राजा कसरी टिक्ने भनेर एमालेको अहिलेको भनौँ कम्युनिस्ट पार्टीहरूको, चिनको, अरूको अरूको सिको गरेर अब त केही न केही गर्नुपर्छ कि भनेर सुधारको नौटङ्की गरिएको। राजतन्त्रमा कस्तो भ्रष्टाचार हुन्थ्यो भन्दा होइन, त्यति बेलामा राजाको व्यवस्थामा कस्तो व्यवस्था हुँदो रहेछ नि, किपटका नाममा दाइजो दिएको जस्तो नि, किपटका नाममा वीरताका नाममा हजारौँ बिघा एउटा व्यक्तिलाई बक्सिस दिइन्थ्यो।
तर अहिले तिनै विद्यालय तपाईँहरूले जहाँ पढ्ने बनाउनु भयो ती खाली हुन थाले, यो स्थिति कसरी आयो भन्नुहोस्? आज त खाली हुन थाले।
अनि यसो मन पर्यो जर्नेल को, राणाका छोराहरू जन्मिँदै जर्नेल भएर जन्मिने, राजाका छोराहरू जन्मिँदै राजा भएर जन्मिने। अरूले जतिसुकै तेजस्वी बनोस्, जतिसुकै राम्रो गरोस्, जतिसुकै उद्यम गरोस्, जहाँ गरोस्, उसको जतिसुकै क्षमता दियोस्, ऊ केही हुन नपाउने।
तर अहिले त्यो स्थिति अहिलेका राजनीतिक दलहरूमा देखिन थाल्यो।
यस्तो व्यवस्थामा कोही जान्छ नेपाल? उहाँहरू जस्तो विद्वान व्यक्तिहरूलाई म के भन्छु भने केवल तर्कका लागि तर्क नगरिदिनुहोस्, कृपया गरेर भन्छु, कृपया नेपाली समाजलाई भाँड्ने कोसिस, विद्रोहीताले भाँड्ने कोसिस नगरिदिनुहोस्।
तपाईँ आफै भन्नुहोस्,
नेपाली समाज भनेको अग्रगामी सोच राख्न चाहन्छ। तपाईँले भनेको एउटा जेन्युन क्वेसन के हो भने अब नेपालीहरू पुँजीवादले एउटा के व्यवस्था गर्छ, सामन्तवाद र पुँजीवादमा एउटा डिफ्रेन्सिएस हुन्छ कि सामन्तवादमा भन्दा पुँजीवादी व्यवस्था प्रगतिशील व्यवस्था हो। उहाँले सामन्तवादी व्यवस्थाको जुन कुरा गरिरहनु भएको छ, सामन्तवादी व्यवस्थामा जमिन भएकै आधारमा शासन गर्थ्यो र त्यही निश्चित जमिनमा काम गर्नु पर्थ्यो, त्यसलाई हामीले कमैया भन्थ्यौँ, त्यसलाई हामीले के भन्थ्यौँ भन्दाखेरि चाहिँ मोही भन्थ्यौँ। त्यो कमैयाहरूले त्यही उसको भन्दा अर्कोमा गएर काम गर्न पाउँदैन थिए। जब पुँजीवाद आयो उसको श्रममा स्वतन्त्रता आयो, छनौटको स्वतन्त्रता आयो। म तिम्रोमा काम गर्दिनँ अर्काको खेतमा काम गर्छु, तिम्रो कारखानामा काम गर्दिनँ अर्कोमा काम गर्छु, तिम्रो टिभीमा काम गर्दिनँ अर्को टिभीमा काम गर्छु, तिम्रो देशमा काम गर्दिनँ अर्को देशमा काम गर्छु।
त्यो स्वतन्त्रता बढ्यो। हस्, अब हामी कार्यक्रमको अन्तिममा छौँ। अन्तिममा
यो वैदेशिक रोजगारीको पनि यसले के गर्यो, एउटा काम गर्ने छनौट दियो। त्यस कारणले कामको स्वतन्त्रता दिनु भनेको यो एउटा पुँजीवादको पनि एउटा ब्युटी हो। त्यसै हामीले के गर्नुपर्छ भन्दा अब हामीले नेपाली युवाहरूलाई विदेश पठाउने होइन, नेपाली युवाहरूलाई नेपालमा रोजगारी सिर्जना गर्नलाई नेपालमा धारी हात लाएर हुन्छ, सरापेर हुन्छ, गाली गरेर हुन्छ। आज पनि तपाईँले नेपालमा हेर्नुहोस् त, भारतमा काम गर्न जाने नेपाली कति छन्? 30 लाख छन्। तिनीहरूले कति ल्याउँछन्? 1 खर्ब ल्याउँछन्। नेपालमा भारतीय कति काम गर्न आउँछन्? 5 लाख 6 लाख छन्। ती 6 लाखले कति लान्छन्? 5 खर्ब पैसा लिएर जान्छन्। हाम्रोभन्दा 5 गुणा बढी पैसा भारतमा रेमिटेन्स रूपमा गएको छ कि छैन? भनेको नेपालमा रहन्छ त? भन्नाले आज हामी के छौँ भन्दाखेरि चाहिँ डेन्जर डर्टी डिफिकल्ट काममा गइरहेका छौँ। त्यहाँ गएका काममा नि कस्तो छ त भन्दाखेरि चाहिँ फिलिपिनो एक नेपालीले होइन 5 नेपालीले काम गरेको एउटा फिलिपिनोले पैसा कमाइरहेको छ भनेपछि हामी के चाहन्छौँ भन्दा हरेक नेपाली युवाको हातमा सिप दिन चाहन्छौँ, स्किल एन्ड क्रिएटिभ माइन्ड भएको बनाउन चाहन्छौँ। हामी लोकतन्त्र चाहन्छौँ।
तर बनाउन चाहन्छ, अब बन्ने कहिले भनिदिनुहोस् त मलाई।
उहाँले भनेको जस्तै परिपूर्ण लोकतन्त्रको लागि पाउनु, परिपूर्ण लोकतन्त्रको लागि, परिपूर्ण लोकतन्त्रको लागि, परिपूर्ण लोकतन्त्रको लागि लागेको मान्छे हो, समाजवादकै लागेको उहाँलाई जति अरोरो लागोस्, अप्ठ्यारो लागोस्, समाजवाद सुन्न मन नलागोस्, तर हामी त्यही समाजवादकै लागि लागेको मान्छे।
अन्तिममा जाँदा जाँदै सधैँ आश्वासन हामी सादा बोलीमा मात्रै
त्यो भनेको अब हामी विभेदको विरुद्धमा छौँ, समानताको पक्षमा छौँ।
पछाडि फर्किने स्थिति।
त्यस कारणले के हुन्छ भन्दाखेरि चाहिँ नेकपा एमाले सरकारमा भयो भन्नुहुन्छ, 3 महिना 5 महिना नेकपा एमाले सरकार गयो, कतिजना मान्छे अनसन बस्थे। उहाँले शैक्षिक कति अर्ब पैसा विदेश गयो भने कतिजना मान्छे अनसन बसे। आज मेरै छोरीले, मेरै दाइको छोरीहरू अहिले नर्स पढ्छु भने अस्ति नर्स पढ्नलाई 40 जना भन्दा कोटा दिएको छैन। नेपालले पढ्नै पाउँदैन बाबा।
अनि नेपालीहरूले पढ्न नपाउने। अनि भारतको बोर्डर लाइनमा अहिले हेर्नुहोस् त कति नर्सिङ कलेज खोलेका छन्, कसका लागि भन्दा नेपालमा अहिले पनि उहाँहरू फेरि के गर्नुहुन्छ, साथ दिँदै हिँड्नुहुन्छ, अनसन बसेको मान्छेहरूलाई साथ दिँदै हिँड्नुहुन्छ, ठिक गर ठिक गर भन्नुहुन्छ। नेपालमा न विद्यालय खोल्न दिनुहुन्छ, न विद्यालय चल्न दिनुहुन्छ, न उद्यम कल कारखाना गर्न दिनुहुन्छ। वास्तवमा भन्नुहुन्छ भने यो देशमा अब अराजकता बढी भएको छ, अब हामी राजक शासन ल्याउन आउन चाहन्छौँ।
हस् हस् हरिजी, अब अन्तिममा जाँदा जाँदै छोटोमा के भन्न चाहनुहुन्छ?
होइन, अब यो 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 शाब्दिक लफाजीबाट मैले भनिदिएँ नि तपाईँको, अराजक छ, उद्योग धन्दा भएनन्, कसैले खोल्न दिएन।
त्यसो भए दुर्गा प्रसाईको यो अभियानलाई भनिदिनुहोस्, सफल हुन्छ यसपटक?
सुन्नु न सुन्नु, होइन, दुर्गा प्रसाईको सम्बन्धमा त अघि सुरुमा उहाँले भन्नुभयो, यहाँ सुन्नु न, ऋण लिएको कुरा, ब्याङ्कबाट ऋण लिएको कुरा, ऋण लिएको छ त धितो राखेर ऋण लिएको छ, धितो लिलाम गर्छ नि ब्याङ्कले, उहाँको किन टाउको दुख्नु पर्यो?
सफल हुन्छ अभियान?
कि ब्याङ्कले यदि धितो नलिकन ऋण दिएको छ भने ब्याङ्क जवाफदेही हुन्छ।
होइन, जनता भाँड्ने काम गर्नुभयो उहाँले, जनतालाई डराउने
कसरी यहाँ
त्यति मात्रै भन्नुभयो र
काम गर्नुभयो भनेर
सुन्नु न,
ब्याङ्कका म्यानेजरहरू कोही भेटियो भने, ब्याङ्कका मान्छे भेटियो भने, उद्यमी भेटियो भने, नेपालका कोही व्यवसाय भेटियो भने कालो मोसो
उहाँले भन्नुभएको छ। आज उहाँले
अब सुन्नु न, ए सुन्नु न, ए टेरिका, अब यो
दल दिन्छु, कालो मोसो ग्याङ बनाउँछु भनेर
हरिजी
बोल्नै नदिएपछि के
कालो मोसो
अब यो स्थिति यो
गर्छ मैले
उहाँले यसो कालो मोसो दल गठन, म एक मिनट, कालो
हस् म
बोलिनँ नि त।
मोसो दल गठन गरेर कालो मोसो दल्दै हिँड्नुभयो।
कृष्ण हरिजीमा आएँ।
त्यो कालो मोसो अस्ति दुर्गा प्रसाईले युवा सङ्घले दल भन्नुभयो नि, कहीँ बाहिर देखिन्छ भिडियो, कहीँ बाहिरले दलेको देखिन्छ, उहाँ गाडीबाट निस्किँदा दलेर भनेको कालो मोसो दल उनकै थियो, कालो मोसो उसँगै थियो, ऊ आफैले
अब यस्तो के सर, अब यो बोल्नै नदिइसके पछाडि मैले उहाँले
हस्
दलेर गएका हुन् क्या त्यो कालो मोसो।
बोल्दाखेरि मैले प्रतिकार गरेको छैन नि।
हस् हस्, यहाँको समय सकियो हरिजी, अब अन्तिममा।
अब सुन्नुहोस् न, होइन, दुर्गा प्रसाईको कार्यक्रम सफल हुने नहुने सम्बन्धमा कुरा गर्नुभन्दा पनि नि यो किसिमको देशलाई भान्ने, जनतामा भ्रम पैदा गर्ने भनेर उहाँ भनिरहनु भएको छ नि। पम्पा देवीले करोडौँ पैसा स्विस ब्याङ्कमा लगेर राखेको छ भनेर भन्ने तत्कालीन माले, अहिलेको नेकपा एमाले हो कि होइन? अनि खड्गप्रसाद ओली प्रधानमन्त्री हुँदाखेरि उहाँले हो जनता भाँडेको कसले रहेछ? धर्म मान्नु, संस्कार मान्नु, परम्परा मान्नु, रीतिरिवाज मान्नु भनेको यो अफिम हो, यो सामन्तीले मान्ने हो भन्ने उहाँहरू हो कि होइन? हो, त्यो समाज भान्ने कुरा हो कि होइन? धर्म विरोधी कुरा हो कि होइन? नेपालको संस्कार विरुद्धको कुरा हो कि होइन? त्यो यदि भनेको छ कि छैन भन्ने कुरा फ्ल्यासब्याकमा गएर भिडियो क्लिप्सहरू हेर्दा हुन्छ नि त। भने अब
उहाँले के बुझ्नुभएछ भने यो पनि गलत ढङ्गले उहाँले चाहिँ व्याख्या गर्नुभयो यसको पनि है।
हस्, अब हामी अर्को कार्यक्रममा फेरि छलफल गर्नेछौँ।
सुन्नु न, मैले भनिसकेपछि बोल्नु
आजलाई समय सकिएको छ। आफ्नो कार्यक्रममा आइदिनु भयो, अमूल्य समय दिनुभयो, यहाँ दुवैजनालाई धेरै धेरै धन्यवाद छ।
र धन्यवाद छ तपाईँले पनि यो मङ्सिर 7 को सन्दर्भमा जुन कुरा गर्नुभयो यो अतिको विरुद्ध मङ्सिर 7 मा सम्पूर्ण नेपाली जनतालाई माइतीघर मण्डलमा आउनलाई आह्वान पनि गर्न चाहन्छु र तिहारको शुभकामना पनि भन्न चाहन्छु।
हस् हस्, आदरणीय दर्शकवृन्द, आजको कार्यक्रम क्रस फायरमा हामीसँग हुनुहुन्थ्यो अधिवक्ता हरि कटेल र यसै गरी नेकपा एमालेका नेता कृष्ण हरि केसी। उहाँहरूसँग गरिएको यो डिबेटसँगै आजलाई कार्यक्रम क्रस फायरको निर्धारित समय यहीँ सकिन्छ। हामी सबै बिदा चाहन्छौँ। नमस्कार।